स्वागत तथा अभिवादन रातो खबर अनलाइन टेलिभिजनबाट। अहिले देशको राजनीतिक परिस्थिति असाध्यै अन्यलपूर्ण, अशान्तिपूर्ण र जनताले चाहेको भन्दा फरक दिशातिर गइरहेको छ। अहिले सम्भवतः नेपालकै इतिहासमा सबै खालको राजनीतिक परिस्थिति एकपछि अर्को गर्दै जसरी बिग्रेको छ, यसको बारेमा जनताहरू पनि निराश हुँदै गइरहेका छन्। यो सरकारले जसरी देशलाई चलाउनु पर्थ्यो त्यसरी चलाउनु लागेको छैन। यति मात्रै होइन, आफ्नै संविधानमा घोषणा गरेका कैयौँ कुराहरूलाई अहिले राज्यले घोषित या अघोषित रूपमा प्रतिबन्ध लगाइरहेको छ र राष्ट्रियता जनतन्त्र जसरी सङ्कटमा परिरहेको छ, त्यस कारणले गर्दाखेरि यहाँका नेपाली नागरिकहरू यो या त्यो रूपमा जागरुक पनि हुँदै गइरहेका छन्। पछिल्लो क्रममा विदेशी हस्तक्षेप झन् बढेर गएको छ। सिधै विभिन्न वैदेशिक शक्तिहरूको नेपालमा चलखेल पनि बढिरहेको छ। यो त्यो रूपमा राजनीतिक शक्तिहरू यहाँ आफ्नो तरिकाले काम पनि गरिरहेका छन्। यही सन्दर्भमा हामी आज छलफल गर्न गइरहेका छौँ नेपालको पछिल्लो राजनीतिक अवस्था, देशमा भएको आन्तरिक परिस्थिति र राजनीतिक अधिकारको बारेमा यहाँ छलफल गर्न गइरहेको छ। हामीसँग यहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव। म उहाँलाई पहिला यहाँ हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिले मैले थोरै अहिले व्याख्या पनि गरेँ, नेपालको पछिल्लो राजनीतिक परिस्थितिलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
यो विषय निकै महत्त्वपूर्ण छ। तपाईँले अलिकति भूमिकामा पनि भन्नुभयो। राज्य र जनताको बिचको चाहिँ सङ्घर्ष अथवा सम्बन्ध, राजनीतिक शक्तिहरू बिचको आपसी सम्बन्ध र सङ्घर्ष इतिहासको एउटा नयाँ चरणमा प्रवेश गरेको जस्तो र नयाँ परिस्थिति नेपालमा सिर्जना भएको हामीले देखिरहेका छौँ। अग्रगमन र पश्चगमन, परिवर्तन र यथास्थिति, प्रगति र अवनति, स्वाधीनता र पराधीनताका बिचमा विभिन्न खालका टक्कर र सङ्घर्षहरू देखा परिरहेका छन्। हामीले यसरी हेरेका छौँ।
पछिल्लो क्रममा जुन राजनीतिक परिस्थिति बनाएको छ र यो संसदीय व्यवस्थाप्रतिको जुन आक्रोश व्यक्त भइरहेछ, विभिन्न सञ्चार मिडियाहरू होस्, चाहे चाहिँ पत्रकारहरूले लेख्ने कुरा होस्, समाचार बन्ने कुरा होस् या सामाजिक सञ्जालमा जसरी आइरहेछ, त्यो बेलामा यहाँहरूले के गरिराख्नुपर्छ त? पार्टी, नेपाल कम्युनिस्ट पार्टी अहिले के गरिरहेछ?
सायद तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ, देशमा विदेशी हस्तक्षेप जसरी बढ्यो र त्यो बढाउने काममा नेपालकै एउटा दलाल प्रवृत्तिको जुन भूमिका रह्यो, होइन, त्यसपछि गएर नेपालको जनअधिकारको कुरा अनि जनजीवनको कुरा, अनि त्यसपछि जनजीविकाको कुरा जो खालको एउटा सङ्कटमा पुग्यो, त्यही कुराको प्रतिरोधको निम्ति नै हाम्रो पार्टीले सङ्घर्ष गर्यो, देशको र जनताको नेतृत्व गर्नको निम्ति एउटा पहल गर्यो। त्योमा सबैको एउटा सहानुभूति, सहयोग र समर्थन पनि भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ, जसको परिणाम नै आज हामीले प्रतिबन्धको एउटा अवस्था भोग्नु परेको छ। यो प्रतिबन्ध नै के हो भने हाम्रो पार्टीले एउटा दलाल पुँजीपति वर्गको साम्राज्यवाद प्रस्त नीति, होइन, एउटा पुँजीवादी विश्व व्यवस्थाको एउटा सँग गरिएको समर्पण, आत्मसमर्पण र जनता र जनताको जीवनमा आएका ठुल्ठुला घात प्रतिघातहरूको विरुद्धमा हाम्रो पार्टीले नेतृत्व गरेको छ भन्ने कुराको साबिती हो यो।
यहाँले प्रतिबन्धको कुरा पनि उठाउनुभयो। फागुन 28 देखि नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको छ। यसको हुन त यहाँको दस्तावेज के अरे वक्तव्य पनि आयो, प्रेस रिलिज पनि आयो, त्यसलाई निकै महत्त्वका साथ मिडियाहरूले बाहिर पनि ल्याए। मुख्य यो प्रतिबन्ध लाउनुको मुख्य हुन त यहाँले थोरै अगाडि भन्नुभयो, मुख्य कारण यसलाई के मान्नुहुन्छ?
यसलाई हामीले कसरी हेर्नुपर्छ भन्ने लाग्छ भने एउटा दुई तिनवटा कोणबाट यसलाई हामीले हेर्नुपर्छ। पहिलो कुरा हामीले यसलाई सैद्धान्तिक दृष्टिबाट हेरियो भने प्रतिबन्ध भनेको एउटा वर्ग हितमा खडा गरिएको राज्यभित्र, वर्ग सङ्घर्ष चलिरहेको समाजभित्र र वर्गको नेतृत्व गरिरहने प्रवृत्तिहरूको बिचमा, होइन, यो निरन्तर चलिरहने एउटा प्रक्रिया हो प्रतिबन्ध भनेको। यो नेपालको हकमा भन्नुहोस् या विश्वको हकमा, हाम्रो हकमा मात्रै लागू भएको नयाँ परिघटना यो होइन, हैन। प्रतिबन्धलाई हामीले कसरी हेरेका छौँ भने एउटा वर्ग स्वार्थ, वर्गहित र वर्ग प्रवृत्तिको बिचको एउटा टक्करको परिणाम हो भनेर हामीले हेरेका छौँ। हामीले त्यसरी बुझ्नुपर्छ। किनकि अब यो प्रतिबन्ध कसरी लाग्यो त भनेर तपाईँले हेर्नुभयो भने, कति बेला लाग्यो र कसरी लाग्यो भनेर हेर्नुभयो भने, जति बेला हामीले हाम्रो देशमाथि लादिएका असमान सन्धि सम्झौताहरूको प्रतिरोध गऱ्यौँ, राष्ट्रघाती सन्धि सम्झौताहरूको प्रतिवाद गऱ्यौँ, होइन, त्यति बेला हामीमाथि प्रतिबन्ध लाग्यो। हामीले आज भने होइन नि, यो कुरा त जुन दिन होइन गण्डक सम्झौता भयो, जुन दिन कोशी सम्झौता भयो, जुन दिन माथिल्लो कर्णालीको सम्झौता भयो, जुन दिन सुस्ता महेशपुरहरू मिचिए, होइन, जुन दिन अरुण तिनमाथि चाहिँ मतलब घात भयो, त्यसदेखि नै हामीले के भनेका थियौँ भने यो हामीमाथि होइन एउटा साम्राज्यवादी शक्तिहरूले लादेका राष्ट्रविरोधी होइन जनविरोधी सम्झौताहरू हुन्, यो खारेज हुनुपर्छ भनेर हामीले सङ्घर्ष गऱ्यौँ। त्यो बेलामा हामीमाथि प्रतिबन्ध लाग्यो। अर्को यतापट्टि हेर्नुहोस् कि जब जनयुद्धका उपलब्धिहरूलाई, यहाँका मजदुरहरूले पाएको अधिकारहरूलाई, किसानहरूले पाएको अधिकारहरूलाई, महिलाले पाएको अधिकारहरूलाई कुण्ठित गर्ने, उत्पीडितहरूले दलितहरूले पाएको अधिकारलाई छिन्ने जो खेल चल्यो त्यसको प्रतिवाद हामीले गरेपछि हामीमाथि प्रतिबन्ध लाग्यो। त्यसै हामी के देख्छौँ भन्दाखेरि प्रतिबन्ध भनेको वर्ग स्वार्थसँग जोडिएको विषय हो, होइन, वर्ग हित र वर्गको स्वार्थ पुरा पूर्ति गर्ने राज्यसँग जोडिएको हो। त्यसकारण वर्ग सङ्घर्ष चलिरहेको समाजमा र वर्ग हितको नेतृत्व गरिरहेको राज्यभित्र राज्यले गर्ने प्रतिबन्ध र जनताले गर्ने विद्रोह, या राज्यले गर्ने दमन र जनताले गर्ने विद्रोह, राज्यले लगाउने प्रतिबन्ध र जनताले गर्ने प्रतिरोध, यो निरन्तर एउटा प्रक्रिया हो। यो चाहिँ वर्ग सत्ताको अन्त्य नभएसम्म चलिरहने कुरा हो भन्ने हामीलाई लाग्छ। एउटा थ्योरिटिकल कुरा यो। अब दोस्रो कुरा के आउँछ भन्दा व्यावहारिक कुरा आउँछ फेरि यहाँ, होइन। व्यावहारिक ढङ्गले ठ्याक्कै एकदम प्र्याक्टिसमा प्रयोगमा हेर्दाखेरि कति बेला हामीमाथि प्रतिबन्ध लाग्यो भन्दाखेरि जब हामीले 1 खरब वरिपरि राज्यको सम्पत्ति अपचलन गर्ने या ठग्ने एनसेलमाथि कारवाही गऱ्यौँ, होइन, त्यसपछि हामीमाथि प्रतिबन्ध लाग्यो। जति बेला हामीले मानव तस्करी गर्ने विभिन्न सङ्घ संस्थालाई चेतावनी दिनको लागि मात्रै हामीले कारवाही गऱ्यौँ, त्यस बेला हामीलाई प्रतिबन्ध लाग्यो। जब हाम्रो यहाँका किसान र सुकुम्बासीहरूलाई उठीबास लगाउने खेलहरू चले त्यति बेला नगर भन्दाखेरि हामीमाथि प्रतिबन्ध लाग्यो, होइन। मजदुरहरूलाई बिना कारण निष्कासन, दर्जनौँ मजदुरलाई निष्कासन गर्दा त्यो गर्नु हुँदैन भन्दा हामीलाई प्रतिबन्ध लाग्यो। भनेपछि यो राज्यले के को प्रतिनिधित्व गर्छ त व्यावहारिक ढङ्गले भन्दाखेरि आजको दिनमा नेपालको यो राज्य सत्ताले होइन मजदुर, किसान, महिला, दलित, उत्पीडित समुदायको प्रतिनिधित्व गर्दैन। यसले दमन गर्ने, उनीहरूमाथि शोषण गर्ने, जनतामाथि शोषण गर्ने वर्गको हित रक्षा गर्छ यो सरकारले भन्ने कुरा साबित हुन्छ। त्यसैले प्रतिबन्धलाई हामीले कुनै एउटा ठुलो आकस्मिक घटना ठाने होइनौँ, यो भइराख्ने कुरा हो। अब जहाँसम्म नेपालकै हकमा हेर्नुभयो भने नि यो हामीमाथिको पहिलो प्रतिबन्ध होइन। हामीले हेर्दा हिसाब गर्दाखेरि कस्तो हुँदो रहेछ भने यो पाँचौँ प्रतिबन्ध हो भन्नुहोस् न। राणाहरूले पनि प्रजातान्त्रिक आन्दोलनमा प्रतिबन्ध लगाएका थिए, फाँसी नै दिएका थिए भन्नुहोस् न, त्यो भइहाल्यो। त्यसपछि गएर पञ्चायत व्यवस्था आउँदाखेरि सबै यो कम्युनिस्ट कङ्ग्रेसहरूमाथि प्रतिबन्ध लागेको थियो, त्यो पनि हामीले भोगेकै कुराहरू भइहाल्यो। अनि त्यसपछि गएर 2008 सालमा काङ्ग्रेस र त्यति बेलाको राजतन्त्र मिलेर खास गरी काङ्ग्रेसहरूले कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लागेकै हुन्, त्यो पनि तेस्रो प्रतिबन्ध हो। त्यसपछि 52 सालपछि पनि हामीमाथि प्रतिबन्ध लाग्यो, चौथो प्रतिबन्ध भयो जनयुद्ध गरेको आरोपमा। आज हामीमाथि फेरि होइन, मतलब अहिले त झन् ठुलो इस्यु नै छैन, आज हामीलाई प्रतिबन्ध लागेको छ राष्ट्र र जनताको प्रतिनिधित्व गरेको कारणले। भनेपछि यसलाई हामीले वर्गसँग जोडेर, वर्ग स्वार्थ, वर्ग हित र जनताको हितसँग जोडेर हामीले हेरेका छौँ।
यसको प्रतिबन्धको प्रतिवाद कसरी गरिराख्नु भएको छ अहिले?
अनि पहिलो कुरा त हामीले के भनेका छौँ भन्नुहुन्छ भने यो प्रतिबन्ध भनेको आजको 21औँ शताब्दीमा आइपुग्दाखेरि राजनीतिक स्वतन्त्रता, राजनीतिक अधिकार र नागरिकहरूको एउटा प्रजातान्त्रिक र लोकतान्त्रिक अधिकारको ठाडो चाहिँ एउटा हनन हो भन्ने हाम्रो छ। अब यो हनन गर्ने प्रवृत्ति के हो त भन्दाखेरि यो चाहिँ एउटा निरङ्कुशतावादी, र फाँसीवादी प्रवृत्ति हो। आफ्नो विचार राखे बापत होइन, त्यसपछि गएर जनताले मतलब न्याय माग्दाखेरि त्यसको नेतृत्व गरे बापत, देशलाई एउटा दमनबाट र हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भने बापत प्रतिबन्ध लाग्नु भनेको सिधै यो चाहिँ जनताको जनमत, अभिमत, स्वतन्त्रता, अधिकारको हनन गर्दै देशलाई जबरजस्त दलाल पुँजीपति वर्गको एउटा चाहिँ मतलब दमनमा राख्ने होइन, उनीहरूको चाहिँ अधीनमा राख्ने, प्रभुत्वमा राख्ने एउटा फाँसीवादी कदम हो भनेर हामीले बुझेका छौँ।
अब यो प्रतिबन्धपछि यहाँहरूको अब नेकपाको जिम्मेवार कमरेडहरू गिरफ्तार भइरहनु छ। सुदर्शनजी गिरफ्तार हुनुभयो, मोहन कार्की हुनुभयो, त्यसपछि अब हिजो मात्रै पनि अब के अरे भरत बम गिरफ्तार हुनुभयो। दिनदिनै गिरफ्तारीको मात्रा बढाइरहेछ
हो।
होइन। यसलाई कसरी हेर्नुभयो?
होइन, मैले जो अघि भने होइन, यो न्यूनतम राजनीतिक स्वतन्त्रता र अधिकारको पनि यो ठाडो हनन हो होइन। त्यो भनेको एउटा फाँसीवादी कदमतिर अथवा जनतालाई दमन गर्ने कि आफ्नो कुरा सही हो भनेर साबित गर्ने, जनतालाई आफ्नो पक्षमा सन्तुष्ट पार्ने, जनतालाई आफ्नो पक्षमा चाहिँ तानेर चाहिँ अगाडि बढ्ने भन्दा पनि जनताका प्रतिनिधिमाथि बल प्रयोग गरेर, जबरजस्ती शक्ति प्रयोग गरेर होइन आफ्नो सत्ता कायम गर्ने एउटा कदम हो भन्ने कुरा हामीले देख्यौँ। त्यसका विभिन्न क्षेत्रसँग गोली नै हानियो होइन, त्यसपछि गएर अपरेसन दैनिक चलिराखेको छ होइन, त्यसपछि कुनै ठुलो घटनामा त्यस्तो भएको पनि छैन र कमरेडहरू सङ्गठनात्मक काममा लागिराख्नु भएको छ, राजनीतिक कामहरू गरिराख्नु भएको छ होइन, जनताको बिचमा बसेर चाहिँ होइन जनताका विषयहरूलाई छलफल गर्ने, उठाउने काम गरिराख्नु भएको छ। यसरी चाहिँ त्यही गर्ने क्रममा हाम्रो कमरेड सुदर्शन, स्थायी समिति सदस्य सुदर्शनदेखि लिएर हिजो भरत बमसम्म आइपुग्दाखेरि 7 जना केन्द्रीय समितिका कमरेडहरूलाई र अरू बाँकी चाहिँ लगभग 300 वरिपरि अरू हाम्रो कार्यकर्ता घर बसिराखेका, काम गरिराखेका, विभिन्न व्यवसायमा लागेका शिक्षक, कर्मचारी, अनि त्यसपछि मजदुर होइन, किसान, महिला होइन, यो सबैलाई चाहिँ उनीहरूले चाहिँ एउटा नियन्त्रणमा लिइराखेका देखिन्छ। र पनि त्यो चाहिँ मतलब गलत हो भन्ने कुरा त भइ नै हाल्यो, त्यो रोकिने कुरा पनि भएन होइन। त उनीहरू आफै नै योबाट नाङ्गे, किनकि अब केपीजीले दिनदिनै अब के अरे लोकतन्त्रको व्याख्या गरिराखेका देखिन्छ होइन, अनि प्रजातन्त्रको व्याख्या गरिराखेका देखिन्छ, जनता र राष्ट्रको हितको कुरा गरिराखेका देखिन्छ नारामा होइन, उता प्रचण्डजीले पनि त्यही कुरा गरिरहेको देखिन्छ। तर व्यवहारमा के देखियो त भन्दाखेरि वास्तविक जनताको आवाजको नेतृत्व गर्दाखेरि यो दमन गरिराखेका देखिन्छ। त्यसैले हामी के बुझ्छौँ भन्नुहुन्छ भने यो चाहिँ सिधै अब एउटा यो चाहिँ राजनीतिक मतलब ऊ त हो नै, गलत कार्य त हो नै, सँगसँगै यो अलिकति कम्युनिस्टको नामबाट कम्युनिस्टलाई बदनाम गर्ने अनैतिक चाहिँ एउटा प्रवृत्ति पनि हो भन्ने हामी बुझ्छौँ।
अब यो प्रतिबन्ध लाग्ने बित्तिकै निकै ठुलो हङ्गामा भयो नेपालमा, लगभग लगभग सबै क्षेत्रबाट यसको विरोध गरियो। मूलत पार्टीहरूकै मान्छेहरूले नि, जिम्मेवार पार्टीकै मान्छेहरूले पार्टीले पनि वक्तव्यहरू निकाले, पार्टीका त्यही सरकारबाट पार्टीका व्यक्तिहरूले त्यहाँ जिम्मेवार मान्छेले पनि त्यसको खण्डन गरे, बुद्धिजीवी लेखकहरूले पनि यसको विरोध गरिरहेछन्। एकातिर राज्यले प्रतिबन्ध लाउने, अर्कोतिर त्यहीँभित्रको त्यो जुन प्रतिबन्ध विरुद्धमा बोल्ने आवाज उठाउने भइरहेछ। यसलाई के भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, हामी जो परिस्थितिमा बसेका छौँ, हामीले हेरि पनि राखेका छौँ, हामीलाई असाध्यै खुसी लागेको र हामी चाहिँ उत्साहित भएको कुरा के हो भने नेपालको एउटा राजनीतिक क्षेत्र, बौद्धिक जगत, विभिन्न व्यवसायमा संलग्न अगुवाहरू होइन, साहित्यकार, कलाकारहरू सबै ठुलो शक्तिले चाहिँ यो प्रतिबन्ध होइन एकदमै पूर्वाग्रहपूर्ण एउटा तपाईँको चाहिँ एउटा हाम्रो पार्टीको लोकप्रिय जो हुँदै गयो त्यसप्रतिको चाहिँ एउटा आग्रह, पूर्वाग्रह, यसको चाहिँ एउटा यो परिणाम हो, यो गलत कदम हो भनेर जो विरोध गर्नुभएको छ र यो हटाउनुपर्छ भनेर आवाज उठाउनु भएको छ, यो धेरै नै अब राम्रो कुरा हो। त्यसैले हामी सबै जो राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ होइन, त्यसपछि गएर चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ, अनि त्यसपछि विभिन्न क्षेत्रमा काम गर्ने चाहिँ हाम्रा विश्लेषकहरूदेखि लिएर होइन साहित्यकारहरू, कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ भन्नुहोस् न। अब तर यसको सिलसिला चाहिँ हामी के देख्छौँ भन्दाखेरि फेरि यो पनि ऐतिहासिक पृष्ठभूमिसँग जोडेर हेर्दाखेरि केपीजीहरू असाध्यै ठुलो भ्रममा छन् भन्ने हामी देख्छौँ कि होइन, उनीहरू चाहिँ केपी प्रचण्डहरू ठुलो भ्रममा छन्, त्यो हुने नै हुन्न, टिक्ने नै सम्भावना छैन यो कुरा होइन। सम्पूर्ण रूपले असफल हुँदै गएको यो सत्ता र यो सरकार होइन। यो कदमबाट सफल हुने या यो क्रान्तिको प्रक्रियालाई होइन रोकौँला भन्ने कल्पनै नगरे हुन्छ, त्यो सम्भवै छैन। किनकि हामीले त नेपालको ट्रेन्डहरू हेर्छौँ नि, नेपालको चाहिँ एउटा प्रवृत्ति धारा तपाईँले हेर्नुभयो भने राणाहरूले फाँसी दिँदाखेरि पनि प्रजातान्त्रिक आन्दोलनको धारा दबेन नि त, त झन् विस्फोट भएर एउटा ज्वालामुखी भएर बाहिर आयो र अन्तत राणाहरू नै सिद्धिनुपर्ने स्थिति बन्यो नेपालमा, होइन। पञ्चायतले त्यस्तै गर्यो, त्यो पनि सम्भव भएन, होइन। काङ्ग्रेस र एमालेहरू मिलेर हाम्रो विरुद्धमा जनयुद्धको बेलामा त्यही कदम चाले, त्यो पनि सफल भएन भने आज त झन् त्योभन्दा पनि अगाडि बढेको समाज छ नेपाल, त्योभन्दा धेरै चेतनामाथि उठेको, होइन, त्यसमा धेरै ज्ञान हासिल गरेको, होइन, स्वतन्त्रता र अधिकारलाई बुझेको समाज छ यहाँ। यसमा चाहिँ जबरजस्ती चाहिँ मतलब के अरे एउटा तानाशाही कदम चालेर, फाँसीवादी कदम चालेर गोलीले दमन गरेर हुन्छ भन्ने कुरा अन्य सोध्दै नसोध्दै हुन्छ। यो अगाडि बढ्ने धारा हो। यसको प्रमाण के अरे यसको प्रमाण के हो भन्दाखेरि यो अहिले जो खालको यो प्रतिबन्धको विरुद्धमा चाहिँ एउटा पाका नेताहरूदेखि लिएर एउटा क्रान्तिकारी नेताहरूदेखि लिएर स्वच्छ छवि भएका नेताहरूदेखि लिएर अब साहित्यकार कलाकारसम्म जो गर्नुभएको छ यो प्रमाण हो, होइन। खतरा त छ नि, तर उहाँले गरिराख्नु भएको छ, यो स्वागतयोग्य कुरा हो। अब अर्को त्यो मात्रै होइन, एउटा अर्को एकदम सकारात्मक कुरा के हो भने स्वयं सरकारी कम्युनिस्ट पार्टी जो छ त्यही भित्रका धेरै नेताहरू, अधिकांश नेताहरू यो प्रतिबन्धको विपक्षमा हुनुहुन्छ या यो ठिक हो भन्ने पक्षमा हुनुहुन्न, होइन। यो पनि एकदमै राम्रो कुरा हो, उहाँहरूलाई हामीले चाहिँ यसमा धन्यवाद नै दिनुपर्दछ। किनकि यो मामिला हाम्रो मामिला होइन नि। आज हाम्रो नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो, मान्छेले हेर्दा हुन् यो पार्टीको मामिलै होइन नि, यो त नेपालको जनताको राजनीतिक आन्दोलन त्यससँग सम्बन्धित अधिकारको मामिला हो यो। त्यसलाई दमन गर्ने कुरा हामीसँग सम्बन्धित छैन, यो त होल नेपाली समाज, नागरिक, राज्य, यहाँका चाहिँ मतलब राजनीतिक शक्तिसँग सम्बन्धित कुरा छ नि। त्यसले यो कुरा बुझेर यो गर्नुभएको छ भन्ने हामी देख्छौँ र यो राम्रो कुरा हो। उहाँहरूले सायद राम्रो गर्नु पनि हुन्छ, होइन, र हामीले भनेका पनि छौँ, होइन, यो प्रतिबन्ध होइन यो एउटा कानुनी दृष्टिले हेर्दा त अन्यायपूर्ण त छँदैछ, यो त हामीले भनेकै छौँ, होइन। राजनीतिक दृष्टिले यो जनताको अधिकारको ठाडो चाहिँ हनन हो भन्ने कुरा हामीले भनेकै छौँ, होइन। त्यसपछि गएर नैतिक ढङ्गले एउटा कम्युनिस्ट हुँ भन्ने सरकारले प्रतिबन्ध लगाउने कुरा त पुरै बदनाम भयो त, होइन। अब कङ्ग्रेसले बरु चाहिँ राजनीतिक स्वतन्त्रताको वकालत गर्ने, होइन, केपी ओली र प्रचण्डहरूले प्रतिबन्धको चाहिँ पक्षमा चाहिँ वकालत गर्दै हिँड्ने, यो ठिक हो भन्दै हिँड्ने भन्दा त यो त होइन हद दर्जाको बेइमानी अनैतिक कुरा भयो नि। त्यसैले मलाई के लाग्छ भने त्यहाँ पनि यो विरोध भइरहेछ, त्यो पनि राम्रो कुरा हो। त्यो एकदम त्यही पार्टीभित्र वरिष्ठ नेताहरूले हिजो हामीसँगै सहकार्य गरेका थुप्रै हाम्रा हिजोका साथीहरूले चाहिँ यसको प्रतिरोध गरिराख्नु भएको छ, त्यो चाहिँ राम्रो कुरा हो।
अब थोरै गरौँ, अन्तर्राष्ट्रिय परिस्थितितिर जाउँ। अन्तर्राष्ट्रिय भने नेपालकै परिस्थितिमा पछिल्लो क्रममा जुन अन्तर्राष्ट्रिय चलखेल खुल्ला खुल्ला जस्तो भएछ, मूल रूपमा दुईवटा कुरा अलिक बढी महत्त्वपूर्ण भएर आएछ। एउटा चाइनाको BRI र अर्को अमेरिकाले पछिल्लो क्रममा ल्याएको त्यो अब इन्डो पेसिफिक स्ट्राटेजी। यसले चाहिँ नेपाल झन् विस्फोटक होला जस्तो, होइन, राजनीतिक रूपमा ल्याउने दुनियाँ भन्ने देखिरहेछ। पार्टीले कसरी हेरिरहेछ र यसको विश्लेषण कसरी गरिरहेछ?
अनि एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, होइन। अब सायद तपाईँलाई थाहा छ र हामी बाहिर पनि गएका छौँ, केही बुद्धिजीवीले लेख्नु पनि भएको छ, पत्रमा चैतन्य मिश्रले पनि एउटा आर्टिकल लेखा मैले हेरेँ, होइन। अनि यो विनोद सिजापतिले लेखेको, एकजना तराईको चाहिँ बुद्धिजीवीले लेखेका, यी सबै लेखहरू अरू थुप्रैले लेखेको हेरियो। अब त्यहाँ उहाँहरूको अब जे होस् गाली गर्नु विरोध गर्नुकै लागि भए पनि हाम्रो संश्लेषणहरू, हाम्रा धारणाहरू अलिअलि पढेको हामीले पायौँ, त्यो राम्रै कुरा हो। कि हामीले महाधिवेशनबाट के भनेका छौँ पछिल्लो समयमा भने विश्व नयाँ ठाउँमा पुगेको छ है। यो दोस्रो विश्वयुद्ध अगाडिसम्म या त्यसको वरिपरिसम्म कायम रहेको साम्राज्यवादी चरित्रमा मात्रै छैन, यो त्योभन्दा अगाडि बढेको छ। त्यति बेला हामीले पोस्ट इम्पेरियलिजम पनि भन्यौँ, होइन, उत्तर साम्राज्यवाद या साम्राज्यवाद पछिको पुँजीवाद भन्नुहोस् न, गइराखेको छ त्यता। अब त्यसलाई अझ अहिले हाम्रो अध्ययनले के भन्दैछौँ भन्दाखेरि विश्व चाहिँ एउटा वास्तवमा दुईवटा ट्रेनमा जाँदैछ कि एउटा चाहिँ अब अमेरिकाको तपाईँले हेर्नुभयो, होइन, सारा चिज हेर्नुभयो भने विश्व ध्रुवी बहुध्रुव मात्रै होइन, यो कस्तोमा गइराखेको छ भन्नुहुन्छ भने एउटा पुँजीवादी विश्व व्यवस्थाको धारा, होइन, अगाडि बढिरहेको छ। यो साम्राज्यवाद मात्रै होइन, पुँजीवादी विश्वव्यापी रूपबाट पुँजीवादी विश्व व्यवस्था चलाउने कि त्यो खालबाट चाहिँ त्यसको चाहिँ राजनीति, होइन, अहिले जस्तो भनिन्छ नि, होइन, अब संसदीय व्यवस्था नै अन्तिम व्यवस्था हो भने जस्तो एउटा बहस छ भन्नुहोस् न, होइन, त्यसको प्रतिनिधित्व अमेरिकाले गर्छु भन्न खोजिरहेको छ।
र त्यही झलक यहाँ के अरे हाम्रो चैतन्य मिश्रले पनि लेख्नुभयो होइन, अब क्रान्ति गर्ने, समाजवाद ल्याउने, साम्यवाद ल्याउने भन्ने कुरा चाहिँ होइन पुरानो भइसक्यो, सम्भव छैन भने जसरी गर्नुभयो। अरू हाम्रो के अरे दाहालजीले पनि हो के पुरुषोत्तम दाहालले पनि त्यो लेख्नु भएको छ भने धेरैले विश्लेषण गरेर देख्यो होइन। त्यो कुरा होइन कि मतलब चाहिँ संसदीय व्यवस्था, पुँजीवादी व्यवस्था नै श्रेष्ठ र अन्तिम व्यवस्था हो भन्ने टाइपले विश्वभरि रुल गर्ने के, विश्वभरि शासन गर्ने एउटा प्रयत्न हुँदैछ, त्यो खालको एउटा प्रवृत्ति गइरहेको छ भन्नुहोस् न। त्यो साम्राज्यवादको मात्रै सीमित घेरामा छैन कि। साम्राज्यवाद भनेको कस्तो थियो भन्नुहुन्छ भने डाइरेक्ट अकुपाई गर्ने के होइन, त्यसलाई चाहिँ उपयोग गर्ने, त्यसलाई चाहिँ मिच्ने, खाने, आफ्नै सरकार बनाउने, आफ्नै सेना राख्ने, आफ्नै कानुन बनाउने, त्यसलाई यस्तो टाइपकोमा थियो। अहिले त्योबाट भन्दा माथिबाट गयो कि विश्वव्यापी रूपबाट आफ्नो पुँजीवादी विश्व व्यवस्था चलाउने होइन, त्यो अनुसार संसदीय व्यवस्था चलाउने, त्यसलाई अन्तिम रूप दिने, त्यसको कानुन विश्वव्यापी रूपबाट बनाउने, यसरी जो जान खोज्दा चाहिँ एउटा यो धारा देखिन्छ। योसँग अर्को धारा पनि टक्राइराखेको छ फेरि, एउटा अमेरिकाले यसरी विश्व व्यवस्थाको चाहिँ धाराको चाहिँ नेतृत्व गर्न खोजिराखेको देखिन्छ। त्यो अहिले इन्डो पेसिफिक स्ट्रेटेजी अथवा रणनीति जो आयो नि यो होइन, हिन्द प्रशान्तीय एउटा रणनीति भनेर जो आयो, यो भनेको के हो भन्नुहुन्छ भने यसकै अभिन्न अङ्ग हो। अब अमेरिका के चाहन्छ भन्दाखेरि अन्यत्र धेरै क्षेत्रमा चाहिँ आफ्नो उपस्थिति एक ढङ्गले बनायो, दक्षिण एसियामा त्यसको उपस्थिति एक ढङ्गको छ। अब यसको सिधा मान्छेले विभिन्न व्याख्या अप्रत्यक्षले गरेका छन्। यसलाई डाइरेक्ट भन्नुभयो भने हाम्रो व्याख्यामा के छ र मेरो विश्लेषण के छ भने कुनै तरिकाले नेपालमा अमेरिकाले आफ्नो सैन्य उपस्थिति गराउन चाहन्छ खुलमखुल्ला, ताकि त्यसको नारा के गर्ने त भन्दाखेरि होइन यो हिन्द प्रशान्तीय सुरक्षा रणनीति भन्ने बनाएर अनि त्यसमा चाहिँ आफ्नो सैन्य उपस्थिति बनाउन चाहन्छ भन्ने देखिन्छ। यसको ठ्याक्कै देखेको त्यही हो भन्नुहोस् न होइन, एउटा यो गइराखेको छ। अब अर्को यसलाई फेरि काउन्टर गर्नको लागि चाहिँ अब एउटा समाजवादी त अब के त्यो एउटा बहसको कुरा हो, तर चाइनाले अलिक फरक एउटा धारको फेरि चाहिँ नेतृत्व गरिराखेको छ। त्यो पनि अब हुन त अस्ति एउटा विश्लेषण पनि गरेको देखियो होइन विभिन्न बुद्धिजीवीहरूले होइन, यो अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरूले पनि चाइनाले जो खालको चाहिँ एउटा यो लिएर होइन यो लिएर आयो नि BRI भन्ने जो लिएर आएको छ होइन, अथवा क्षेत्र र एउटा
क्षेत्रीय सडक बाटो पहल।
बाटो सम्बन्धी परियोजना भनेर परियोजना पहल भनेर जो लिएर आएको छ होइन, यो यसको सम्बन्ध पनि मान्छेले कसरी हेरेका छन् भने विश्वव्यापी एउटा होइन विस्तार के एउटा धारको चाहिँ विस्तार गर्नेसँग सम्बन्धित छ भनेर हेरेका छन्। एक हदसम्म त्यो हो। अब यस्तो टक्करमा, यसको टक्करको बिचमा हामीले के देखेका छौँ भने रेभोल्युसनहरू अगाडि आउन अनिवार्य छ। किनकि जति नै तर्क गरे पनि होइन, जति नै प्रयत्न गरे पनि पुँजीवादी विश्व जनताको लागि, मानव जातिको लागि पछि परिसकेको छ। त्यसले त्यसको नेतृत्व गर्न सक्दैन। अहिले उनीहरूले नै भन्छन् नि फेरि, अब 1% हातमा 3 अरब जनसङ्ख्या बराबरको सम्पत्ति केन्द्रित भएर थुप्रिन जाने अनि अरबौँ मान्छे भोकभोकै मर्ने, न्यूनतम स्वास्थ्य उपचार पनि नपाउने, शिक्षा पनि नपाउने, खाना पनि नपाउने भन्ने ठाउँमा पुग्ने कि यो भने त पुँजीवादी व्यवस्थाको होइन चरम सङ्कट हो नि। त्यसले यो चल्ने देखिँदैन। बरु रेभोल्युसनको चरित्र विश्वव्यापी रूपबाट कसरी आउँछ, विश्वव्यापी रूपबाटै सोच्नुपर्ने एउटा त्यहाँ छ भन्नुहोस् न होइन, एउटा ठुलो बहसको विषय छ। त्यसले यो पुँजीवादी विश्व व्यवस्थालाई जति चैतन्यजीहरूले जति नै टाउको फोरे पनि, जति नै तर्क गरे पनि पुँजीवादी विश्व व्यवस्था या पुँजीवादी व्यवस्था चाहिँ मानव जातिको लागि बोझ साबित भइसकेको, पछि परिसकेको होइन, अर्थहीन भइसकेको, यसले चाहिँ अलोकप्रिय भइसक्यो, असफल भइसकेको व्यवस्था हो। यसको समाधान नयाँ ढङ्गले खोज्नुपर्छ भन्ने कुरा हाम्रो छ होइन। अब अर्को त्यसरी गर्दा अर्को पनि अब यो सामान्य विस्तारले मात्रै पुग्दैन, त्यहाँ फेरि विश्व क्रान्ति, एउटा समाज वैज्ञानिक समाजवादी क्रान्ति र साम्यवादी क्रान्ति अगाडि आउँछ भन्ने हामीलाई लाग्छ।
ठिकै छ, यो पनि भयो। अब राजनीतिक परिस्थितिको बेलामा नेपालको राजनीतिक परिस्थितिलाई पछिल्लो हेर्ने हो भने दुई तिहाई बहुमतको सरकार त छ, तर उसले केही पनि गर्न सकेको छैन। किन अनपपुलर भइरहेछ होइन? सामान्य पुँजीवादी व्यवस्थाभित्र भन्ने पनि सकिरहेन। यसलाई कसरी हेरिरहेको छ? यो के हो? जनताको झन् दिनदिनै किन आक्रोश बढिरहेछ?
हेर्नुहोस्, अब यसलाई पनि हामीले जति बेला हामी एउटा वार्तामा आयौँ, शान्ति वार्तामा आयौँ, त्यति बेला हामीले के भन्यौँ भने माओवादीले केही पाउँछ कि पाउँदैन हामीले त्यसको हिसाब नगरौँ, नगर्न चाहन्नौँ हामीले भनेको थियो। प्रचण्डजीहरूलाई हामीले भनेको कुरा के थियो भने आफ्नो हिसाब नगर, अहिले नेताको स्थानको हिसाब नगर होइन, पद र सुविधाको हिसाब नगर, यत्रो बलिदान र लडाइँबाट नेपाली समाजले खोजेको के हो भने सामाजिक रूपान्तरण हो, परिवर्तन हो।
राज्यको परिवर्तन हो, जनताको अधिकारको चाहिँ एउटा सुनिश्चितता हो, देशको स्वाधीनताको कुरा हो। यो गरौँ भन्ने हाम्रो थियो होइन। हामीले डिबेटै चलायौँ नि, ठुल्ठुला बहसहरू चलायौँ, तर त्यसलाई काङ्ग्रेसले पनि सुनेन, एमाले पनि सुनेन, प्रचण्डजीहरूले पनि सुनेन, या सुनेर पनि उनीहरूले जनताको आकाङ्क्षालाई, आवश्यकतालाई होइन, प्रस्तावलाई स्वीकार गर्न तयार भएनन्। उनीहरू फर्केपछि नै हामीले कङ्ग्रेस र एमालेसित पनि सिधै भन्यौँ होइन, प्रत्यक्ष भनेको थियौँ, शेरबहादुरजी, रामचन्द्रजीहरू होइन, त्यसपछि गएर कङ्ग्रेसका वरिष्ठ नेताहरूसँग, एमालेका केपीजी, माधवजी सबैसँग म आफैले पनि भनेको छु त्यति बेला, तपाईँहरूले मान्छेलाई व्यवस्थित गर्न खोज्नुभयो होइन, तपाईँहरूले पार्टीलाई चाहिँ व्यवस्थापन गर्न खोज्नुभयो, नेताहरूलाई व्यक्तिगत ढङ्गले ऐस आराम र सुविधामा डुबाएर व्यवस्थापन गर्न खोज्नुभयो, तर समाजलाई र देशलाई पुरानै ठाउँमा छोड्न खोज्नुभयो। त्यसरी शान्ति हुँदैन, त्यसरी समाधान हुँदैन। हामीले त्यति बेलै भन्यौँ, त्यो कुरा सुनिएन। र हामीले यो पनि भनेका थियौँ कि आजको कुरा होइन नि, हामीले त्यति बेलै भनेका थियौँ कि प्रचण्डजीलाई पनि भन्यौँ, तपाईँले त्यो बाटो समात्नुभयो भने हामी जाँदैनौँ है, त्यति बेलै हामीले भन्यौँ होइन। हामीले कङ्ग्रेस र एमालेका साथीलाई बाहिर अपिल खुल्ला हामीले के भन्यौँ भन्दाखेरि प्रचण्डजी र बाबुरामजीहरूलाई समातेको भरमा अनि जनताका प्रस्तावहरू छोडेर पनि शान्ति भइहाल्छ भन्ने तपाईँहरूलाई भ्रम छ भने हामी त्यो मान्दैनौँ, हामी रेभोल्युसनमा फर्किन्छौँ, हामी भनेकै कुरा हो। हामी आज आयौँ। र ठुलो भ्रम के थियो भने यहाँ सरकारको हेरफेर चेन्जफेन्ज गरिदिएपछि जनता सन्तुष्ट भइहाल्छन्, मिलिहाल्छ भने त्यो होइन। जनता त आधारभूत रूपले त कति सैद्धान्तिक ज्ञान हुन्छ, कति वैचारिक ज्ञान हुन्छ, त्यो छुट्टै कुरा हो। तर व्यावहारिक ढङ्गले जनताले यो हो कि उसको आवश्यकता पुरा भएन भने असन्तुष्ट भइहाल्छ, सङ्घर्षमा उत्रिहाल्छ, त्यो त नियमै हो नि। त्यही भयो। कम्युनिस्टको सरकार या केपीजीको सरकारसँग जनतालाई के सरोकार, शेरबहादुरजीको सरकार या काङ्ग्रेसको सरकारसँग जनतालाई के सरोकार? जनतालाई त यो सरोकार छ कि आफ्नो जीवनमा आउने नयाँ सरकारले परिवर्तन ल्यायो कि ल्याएन, हाम्रो देशले पुरानो चङ्गुलबाट, पुरानो एउटा चाहिँ बाँधिएको होइन बन्धनबाट मुक्ति पायो कि पाएन, जनताले त्यो हेर्छ नि होइन। हाम्रा दिदीबहिनीहरूले, हामीले महिलाहरूले समान अधिकार पायो कि पाएन त्यो हेर्छन् नि। जब त्यो प्राप्त हुँदैन भने उनीहरू सङ्घर्षमा आउन त अनिवार्य नै हुन्छ। अहिले केपीजीको अलोकप्रियता भनेको यो केपी व्यक्तिप्रतिको कुरा मात्रै होइन, यो एमालेप्रति या पूर्व माकेप्रतिको कुरा मात्रै हो, प्रचण्डजीको कुरा होइन। यो त पुँजीवादले गर्ने यही हो नि त। पुँजीवादले त शोषण नगरेसम्म फाइदा पाउँदैन, जनतालाई नलुटेसम्म पुँजी प्राप्त हुँदैन, मजदुरलाई नलुटेसम्म मालिकहरू मोटाउँदैनन् होइन, देशलाई नबेचेसम्म दलालहरू मोटाउँदैनन् होइन, त्यसपछि भ्रष्टाचार नगरेसम्म सुदखोर र कमिसनखोरहरू मोटाउँदैनन्, तस्करी नगरेसम्म तस्करहरू मोटाउँदैन। यो त नियमै हो, उनले गर्नै पर्छ नि। हुँदा हुँदा अब प्रधानमन्त्रीकै जमिन बेचेर खाइदिने कुरा आयो। यो त यही व्यवस्थाको चाहिँ परिणाम हो। त्यसैले अहिले केपीप्रतिको जनताको आक्रोश जो छ, सिद्धान्तमा यो व्यवस्थाले ल्याएको सङ्कट हो भने व्यवहारमा जनताले केही नपाउनुसँगको यो चाहिँ अभिव्यक्ति हो। त्यसले यो त हुन्छ नै, यो हुन्छ मात्रै होइन, यो अगाडि बढ्छ, त्यहाँ यो त विद्रोहसम्म पुग्छ र हामी त्यो विद्रोहको नेतृत्व गर्न चाहन्छौँ। हाम्रो अरू केही पनि स्वार्थ छैन। यो हामीले लगातार जनतालाई भनेका छौँ होइन, सायद यो बुझ्दै पनि जानुभएको छ। हेर्नुहोस्, हामीलाई डर धम्की केपीले के के भन्छन् कुनै चासो छैन, त्यो उहाँले बुझ्यो हुन्छ त्यो होइन। हामी के यसरी हल गर्छौँ, गिरफ्तार गर्छौँ होइन, अप्ठ्यारो स्थिति खडा गरिदिन्छौँ, इन्काउन्टर गर्छौँ भन्ने पनि छ अरे नि होइन। त्योमा हामीले कुनै सरोकार छैन। हाम्रो ड्युटी भनेको के हो भने, हाम्रो दायित्व के हो भने देशमाथि र जनतामाथि उत्पीडन छ, दमन छ होइन, शोषण छ, अत्याचार छ, महँगी छ, भ्रष्टाचार छ, यसको विरुद्धमा विद्रोह गर्नु हाम्रो अधिकार हो अथवा हाम्रो दायित्व हो। हामी कतिजना हुन्छौँ छोडिदिनुहोस् न त्यो कुरा, एक्लैले पनि विद्रोह गर्ने हो होइन, सबैले सुने बुझेपछि मात्रै विद्रोह एउटा समय आउँछ त्यो। तर आजको दिनमा होइन सचेततापूर्वक विद्रोह, हामी 65-66 सालमा विद्रोह गऱ्यौँ नि प्रचण्डसँग, किन गऱ्यौँ? हामीलाई थाहा थियो नि एकचोटि त्यति बेलाको चकचकी त पुरा मान्छे त जता गए पनि ढुङ्गा माटो पनि माओवादी हुन्छ जस्तो थियो नि। उहाँहरूलाई भ्रम पऱ्यो, प्रचण्ड भने माओवादी, माओवादी भने प्रचण्ड होइन। त्यति बेला केही मान्छे भनेका चाहिँ माओवादी आन्दोलन अनि माओवादी आन्दोलन त्यो थिएन नि, त्यो त एउटा क्लासको, वर्गको, जनताको, राष्ट्रको प्रस्तावसँग जोडिया विषय थियो नि। त्यसलाई उहाँले नबुझ्दाखेरि त कस्तो भयो स्थिति, रुँदै अहिले तपाईँको चाहिँ पश्चाताप गर्नुपर्ने ठाउँमा पुग्नु पनि उहाँहरू होइन। तर त्यो ठाउँमा पुर्याउनको लागि 10,000 मान्छेको बलिदान छ भन्नुहोस् न। आज हामी यहाँ जहाँ उभिएका छौँ, यी धम्की, डर, त्रासका यो कल्पना पनि नगरे हुन्छ कि एक रति नसोचे हुन्छ। त्यसले हामीले यसरी हेरेका छौँ र हामी योमा जान्छौँ। यो अलोकप्रियता भने पनि यो यहीसँग सम्बन्धित कुरा हो। केपीजी त उहाँलाई अरूले सहयोग गरे पनि त्यो हुँदैन। किन हुँदैन भन्दा त व्यवस्था त शोषकहरूको छ होइन, भ्रष्टाचारीहरूको छ, दलालहरूको छ, अनि कसरी सम्भव हुन्छ त्यो कुरा?
त्यसैले सत्ता नै परिवर्तन आजको आवश्यकता
भनेपछि बिचमा यसो छलफल केही सरकारसँग हुने सम्भावनाहरू छैन, के छ, कसरी हेर्नुहुन्छ?
होइन। यो पनि यस्तो छ, यो पनि कस्तो छ हाम्रो भन्नुहुन्छ भने यहाँ मान्छेलाई भ्रम छ कि
अनि बाहिर नि सरकारले भनिरहेको छ कि वार्ता गर्ने, त्यो अस्ति भर्खर पनि भने हामी वार्ता गर्दैछौँ भनेर गृहमन्त्रीले भने वार्ता मूलधारमा ल्याउँदैछौँ भन्ने खालको कुरा गरे होइन।
होइन, ठिक कुरा हो। होइन, वार्ताको बारेमा पनि हामीले एकदम सुस्पष्ट दृष्टिकोण के राखेका छौँ भने यो जनता र विद्रोही के राज्य, विद्रोही र सत्तापक्ष होइन, अनि एउटा राज्य र अर्को राज्य होइन, सङ्घर्षशील शक्ति र होइन दमन गरिरहेको शक्ति, यसको बिचमा वार्ता हुने भइराखेका यो चाहिँ विषयहरू छन्। योमा हामीलाई के लाग्दैन भन्दाखेरि यस्तो विषयलाई, यो भइराख्ने विषय हो, यसमा चाहिँ फेरि हामी निरपेक्ष विरोध हुँदै हुँदैन भन्ने कुरा पनि गलत हो र सजिलै भइहाल्छ र त्यहीँबाट गइहाल्छ भन्ने कुरा पनि गलत हो। प्रयोगले के साबित गरिरहेको छ भने समस्याहरू आएपछि, सङ्घर्षहरू भएपछि, विद्रोहहरू भएपछि, युद्धहरू भएपछि वार्ता पनि राजनीतिकै एउटा भाग हो। त्यो राजनीतिभित्रै आउँछ, आउँदाखेरि त्यसको प्रयोग पनि हुन्छ भन्नेमा हामी स्पष्ट छौँ, त्योमा हामीलाई कुनै दुविधा छैन। नम्बर वान कुरा, नम्बर पहिलो कुरा। अब दोस्रो कुरा के छ भन्दाखेरि फेरि वार्ताको सीमा त देखियो नि त, वार्ताको सीमा विश्वव्यापी रूपमा पनि देखियो होइन, हाम्रै देशमा पनि देखियो। अमेरिका र सोभियत सङ्घले पनि वार्ता गरे गरे अहिले सबै वार्ताबाट फर्किहाल्यो फेरि होइन। कहिले अमेरिकाले एउटा वार्ता भङ्ग गर्छ, कहिले सोभियत सङ्घको हिजोको चाहिँ अहिले फेरि रुसले चाहिँ एउटा भङ्ग गर्छ भने नि, टुट्यो नि त यी सबै होइन। अहिले चिन र के अरे अमेरिकाको बिचमा पनि के भन्ने छ, एउटा व्यापार युद्ध भन्ने छ होइन, ट्रेड वार भन्ने चलिरहेको छ, अब चलिराखेकै छ, अब समस्या फेरि बढी पनि राखेका छन् भन्नुहोस् न, त्यो त भइराखेकै छ।
ट्रेड वार
एउटा सीमा के देखियो वार्ताको, यहीँ पनि भयो, यहीँ पनि तपाईँको राणा र काङ्ग्रेसको पनि वार्ता भयो होइन, त्यसै पञ्चायत र बहुदलवादीहरूको पनि वार्ता भयो, हाम्रा जनयुद्धमा पनि वार्ता भयो, यो त वार्ताको प्रयोग गर्छ। तर एउटा सीमा के देखियो भने वार्तालाई ठिक ढङ्गले ग्रहण गर्न सकिएन, त्यसलाई चाहिँ प्रयोग गर्न सकिएन भने परिणामहरू जनताले अपेक्षा गरे अनुसार नआउने, राज्यको आवश्यकता अनुसार नआउने पनि देखियो। यसको सीमा त देखियो नि, राम्रो पनि भयो, कैयौँ ठाउँमा यसले शान्ति ल्याएको छ, परिवर्तन पनि गरिरहेको छ, त्यो पनि राम्रो पनि छ, तर सीमा पनि छन्। हामीले के भन्यौँ भने सार्थक वार्ता ठिक छ, गर्नुपर्छ, सार्थक वार्ता होइन, औचित्यपूर्ण वार्ता, परिणाममुखी वार्ता होइन, एउटा निष्कर्षमा लैजान सक्ने वार्ता आवश्यक हुन्छ। त्यसको लागि हामी के भन्दाखेरि नि पुरै विरुद्ध भन्ने कुरा मात्रै होइन। तर हाम्रो आजकै सन्दर्भबाट हेर्नुभयो भने त होइन, उहाँहरूले त शर्त राख्नु भएको छ अहिले, हामी सुन्छौँ होइन, हतियार बुझाउनुपर्छ, यहाँ 35 दिने अल्टिमेटम पनि दिनुभयो केपीजीले। एउटा त हतियारको कुरा ठुलो बहसको कुरा छ, हामीसँग छ छैन भन्ने छुट्टै कुरा हो, तर उहाँले छ भन्ने पहिला नै टोकेर त्यो हतियार लिएर दिनुपर्छ हामीलाई भने जस्तै अनि वार्ता गर्ने भन्ने कुरा गर्नुभयो। अर्को चाहिँ संसदीय व्यवस्था मान्नुपर्ने भने जस्तो कुरा सुन्छौँ हामी होइन। अर्को के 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 अब यो सङ्घर्ष हुँदैन, त्याग्नुपर्छ। यसरी पहिला शर्तहरू तेर्साएर अनि वार्ता गरेर के अरे वार्ताको भ्रममा जनतालाई भ्रमित पारेर अनि दमन गर्छु भन्ने जो सरकारले सोचिराखेको छ त्यस्तो टाइपको वार्ताको औचित्य छैन, सम्भावना छैन। तर होइन, अब नेपालका मजदुरहरूको अधिकार, अहिले म विशेष ढङ्गले के भन्छु भने मजदुरहरूको कुरा गर्छु कि म चाहिँ मजदुरको कुरा। एउटा आर्टिकल पनि मैले हेरेँ, एकजनाले लेख्नु भएको थियो मजदुरको बारेमा, सायद हरि रोकाजीले हो। नेपाल त अहिले मजदुरको देश भइसक्यो भने पनि हुन्छ। कहाँ काम गर्छन्, कहाँ नेपालमा कति छन्, बाहिर कति छन्, त्यो कुरा छोडिदिनुहोस्। ओभरअलमा सायद सबभन्दा धेरै मजदुरहरूले चाहिँ भाग लिने देश भनेको अथवा श्रमिक जन्माउने देश भनेको सायद हाम्रै भइसक्यो जस्तो देखिन्छ होइन। 50-60 लाख त बाहिर गएर पुरै मजदुरको मान्यतामा नपाउने एकदम तल्लो तल्लो के सामान्य तपाईँको चाहिँ घरमा चाहिँ दास जस्तो बनाएर राख्ने श्रमिकहरू हामीले भोगेका छौँ भन्नुहोस् न। भनेपछि मजदुरको राइटको कुरा के हो? अहिले नेपालको मजदुरको कुरा मात्रै अब गर्नु हुँदैन हामीले होइन। जहाँ गरे पनि पुँजीवादी व्यवस्थाकै मजदुर त हुने नि। अमेरिकाले हाम्रा दाजुभाइहरूलाई मजदुरी बनाए पनि मजदुरै हो होइन, भारतले बनाए पनि मजदुरै हो, चाइनाले बनाए पनि मजदुरै हो, मलेसिया या तपाईँको चाहिँ कतार जसले बनाए पनि हाम्रा नेपाली त मजदुरै त हुन्। विश्वभरिका पुँजीपतिले जहाँ शोषण गरे पनि होइन, जहाँ चलाए पनि यी मजदुर नेपालकै मजदुर, नेपालदेखि लिएर कतारसम्म फैलिएका जो मजदुर, यी मजदुरहरूको राइटको कुरा यहाँ हुनुपर्छ होइन। किसानको अधिकारको कुरा के हो त्यो हुनुपर्छ। महिलाहरूको नारीहरूको अधिकारको कुरा के हो? आज चलिरहेको छ नि बहस भन्नुहोस् त, घुमाइ फिराई महिलालाई फेरि सम्पत्तिबाट वञ्चित गर्ने क्या, जुन दिनदेखि हजारौँ वर्षदेखि महिलाहरूलाई सम्पत्तिबाट विहीन बनाएर पुरुषले जसरी चाहिँ तपाईँको चाहिँ एउटा दासत्व लाद्यो नि महिलामा, नारीमाथि अमानवीय दासत्व गर्यो नि, त्यसको विरुद्धमा विद्रोह त कम्प्लिट भयो कि छैन नि त? कानुनमा दुई चारवटा खेसरा लेखेर केही महिलाहरूलाई माथि माथि पुर्याएर हुन्छ? जन्मिने बित्तिकैबाट होइन हाम्रो नारीको चाहिँ समान अधिकार स्थापित गर्ने कुरा छ नि त यो त, होइन? त्यसपछि गएर आउँछ अब दलितहरूको अधिकारको कुरा, होइन, नेपालका उत्पीडित जाति जनजातिहरूको कुरा, यो सबैलाई हल गर्ने गरी तयार छ त राज्य? वार्ता त्यसलाई गम्भीर ढङ्गले त्यसमा केन्द्रित गर्न तयार छ त? ठिक छ, हामी त्यसको लागि छलफल गर्न तयारै छौँ। त्यो यो हामीले यसरी हेरेका छौँ वार्तालाई। जहाँसम्म अरू विभिन्न अनौपचारिक ढङ्गले विभिन्न हाम्रा शुभचिन्तक मित्रहरूले कोसिस गरिरहनु भएको छ, त्यसलाई त हामीले स्वागत गर्छौँ।
पार्टीका मुख्य नेता नै अहिले सरकारमा छन्, प्रचण्डजीहरू छन् होइन, उनीहरूकै पालामा यत्रो प्रतिबन्ध लगाएको छ, सबै अधिकारहरूलाई कुण्ठित गरिएको छ, जुन हामीले अहिले छलफल पनि गऱ्यौँ। यसलाई कसरी हेर्नुहुन्छ? यो के हो, यो किन यस्तो भइरहेछ?
एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो होइन। मैले त्यो लेखेको पनि देखेँ, मैले अन्तर्वार्ता पनि सुनेँ होइन, अनन्तजीले भने पनि सुनेँ होइन, त्यसपछि गएर चाहिँ के अरे अरू चाहिँ नारायण काजीले भने पनि सुनेँ होइन, त्यसो अरू अरू थुप्रैले भने सुनेँ र केही विश्लेषण पनि सुनेँ, हेरेँ कि आफ्नै सहपाठीहरू अथवा नेताहरू त्यहाँ सरकार छन्, यिनले कसरी विद्रोह गर्न सक्छन्, उनीहरूलाई सब थाहा छ भन्ने कुरा पनि भयो, यो प्रतिकूलता हो भन्ने कुरो पनि छ। अब यसलाई म दुईवटा एङ्गलबाट यहाँ राखौँ भन्ने लाग्छ। पहिलो कुरा अब भावनात्मक कुरा हेरौँ है एकछिन। अब एकछिन यो कस्तो, यो पार्ट कस्तो छ भने बडो संवेदनशील होइन, एउटा भावपूर्ण होइन, र एउटा तपाईँको तरङ्गमय विषय छ क्या यो। र साँचो हो होइन, हिजो सँगै लडेका, अझ लडाइँको एउटा डिजाइन गर्ने के होइन, योजना बनाउने नेताहरूसँग आज हाम्रो कुरा टक्राएको छ, उनीहरू त्यहाँ छन्, हामी विद्रोहमा छौँ, क्रान्तिमा छौँ। अब यो हेर्दाखेरि कहिलेकाहीँ मान्छेलाई सोच्नु त दिमागमा त पर्दो जस्तो पनि लाग्छ, के भयो त यो, अनि कसरी आइयो त यहाँ, अब होला कि होइन। विभिन्न तरङ्गहरू जानु स्वभाव, पूर्व माओवादीहरू सबैलाई त्यस्तो हुन्छ, हामीलाई पनि, अरूलाई पनि हुन्छ होला, अरू जनतालाई पनि हुन्छ होला, पार्टीलाई पनि हुन्छ होला। अब यसरी हेर्दाखेरि कस्तो फिल हुन्छ भन्नुहुन्छ भने हाम्रो के थियो त हिजो, यो त हेर्नु पऱ्यो नि। तर्क गर्नुभयो अनन्तजीले कि अब कसको विरुद्ध लड्ने यस्तो भन्नुभयो कि कोसँग लड्ने। मलाई कस्तो लाग्छ भने जनतालाई एउटा भ्रमित पार्ने, मूर्ख बनाउने, ठग्नेको पनि एउटा सीमा हुन्छ नि। भित्र मनले के भन्छ तिनीहरूको, अनन्तको मनले के भन्छ, प्रचण्डजीको मनले के भन्छ, यही व्यवस्थाको लागि जनयुद्ध गरे हो भन्छ, यही सरकारको लागि जनयुद्ध गरे हो भन्छ, यस्तै पार्टी चलाउने, यस्तै के अरे पैसा कमाएर खानुको लागि जनयुद्ध लडे हो भन्छ। भित्र मनले के भन्छ त्यो भन्नु पऱ्यो नि। एकछिन जनतालाई भ्रमित पार्नलाई भन्यो। हामीले भन्यौँ हामी लडेको भनेको, जनयुद्ध गरेको भनेको त होइन जमिनको मालिक किसानलाई भनेर लड्या हो नि होइन। हामी लड्या भने त नेपालको अर्थतन्त्रको मालिक मजदुर भनेर लड्या हो नि। नेपालमा महिलाहरू पुरुष बराबर हुने भनेर लड्या हो नि। नेपालका दलित जनजाति सबै बराबर सत्तामा भनेर लड्या हो नि। नेपालको सिँगै देश एउटा समाजवादमा लैजाने भनेर लड्या हो। त्यसो गर्दा सामन्तवादको अन्त्य, दलाल पुँजीवादको अन्त्य होइन, नोकरशाही व्यवस्थाको अन्त्य, अनि यो सबै पुँजीको अन्त्य, एउटा नयाँ समाज बनाउने त्यो भयो त यहाँ होइन। यहाँ त रातारात दलाल पुँजीपति वर्गले सत्ता कब्जा गर्यो, अनि जनता त अधिकार विहीन भएर छटपटाएर मर्ने स्थिति आएको छ नेपालमा। अनि कसको विरुद्ध लड्ने भन्ने कुरा यो भन्न मिल्छ होइन? यहाँ त जनतालाई जसले लड्या छ, हिजो कम्तीमा असमान सन्धि सम्झौताहरू पनि थोरै थिए नि त हामी जनयुद्ध लड्दा, अहिले त झन् थपे नि त। 5-7वटा असमान सन्धि सम्झौता झन् हामी यहाँ शान्ति वार्तामा आएपछि नै थपे नि त। त्योमा त प्रचण्डजीहरू पनि भाग लिनुभयो त। अपर कर्णाली माथिल्लो कर्णाली नगरौँ त त्यति बेला पार्टीमा बहस भएन, किन गरे त? पैसा खाएर गऱ्यो भन्ने कुरा बाहिर आएको होइन बजारमा। देव गुरुङजीहरूले प्रतिवेदन पेस गरे होइन पार्टीमा। महाराजजीहरूले यो पैसा खाएर चाहिँ के अरे चाहिँ अपर कर्णाली पास गर्यो भनेर पार्टीमा बहस भएको होइन, प्रचण्डजीहरूलाई आरोप लगाएको होइन। अरुण तिनमा त्यही भयो भनेर भएर अरुण तिन त एमाले खारेज गरे प्लान हो, के अरे प्रोजेक्ट हो, फेरि किन फर्काएर ल्याएको थियो? नेपालमा बिजुली निकाल्ने सबै इन्डिया लाने यो किन दिएको? यो त सङ्क्रमणकालको फाइदा उठाएर नेताहरूको घाँटी अठ्याएर लादेका असमान सन्धि हुन् नि त। नागरिकताको कुरा आएको छ अहिले, नागरिकता पाउनुपर्छ नि त हामीलाई, त्यो भने हामी विश्वव्यापी रूपमा लड्ने मान्छेहरूको हकमा छौँ, तर नेपालमा त फिजी बनाउने षड्यन्त्र छ नि त। मान्छेले भन्छन् कि नेपालका नागरिकभन्दा विदेशी नागरिकहरूलाई बढी बनाएर नेपाललाई कब्जा गर्ने खेल छ भनेर त सबै बुद्धिजीवी, यो पार्टी त्यो पार्टीको कुरै छैन नि, यो ठाउँका त्यो ठाउँका, यो क्षेत्रका त्यो क्षेत्रका भन्ने कुरै छैन नि। सबै नेपाली नागरिक जो वास्तविक हुन् उनले सबैले त्यही भन्छन् नि, चाहे मधेसका हुन् चाहे पहाडका हुन्, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, सबैले त्यही भन्छ नि। भने यो के हो त भन्दा यसको विरुद्ध लड्ने भने हो नि त। त्यो लडाइँ नसिद्धिँदै अब लडाइँ सकियो भनेर घोषणा गर्न मिल्छ भनेर त्यो मिल्दैन, त्यो अनैतिक कुरा हुन्छ भन्ने कुरा यो। अब तपाईँ उहाँ त्यहाँ बस्नु भएको छ, अब तर फेरि कुरा सँगै लड्या साथीहरू हुन् गर्दाखेरि यो प्रतिकूलता त हो, तर फेरि म कहिले काहीँ सोध्छु, हामी सोध्छौँ यो अनुकूलता पनि त हो त। के हाम्रा साथीहरू त्यहाँ ल एकछिन मान्नु गइहाल्यो, प्रचण्डजीहरूले बाटो नबिरा भए हामी सायद पासाङजी उपराष्ट्रपति हुनुहुन्छ अहिले होइन, अब त्यति बेला त हामी सँगै हिँडेका साथी हो नि, म कमिसार उहाँ कमान्डर भएर पनि लडाइँ लड्या नि होइन, सँगसँगै पनि लड्या, सँगै लङ्गौटिया साथी जस्तो पनि हो उहाँहरूसँग। पासाङ उपराष्ट्रपति हुँदैन थियो, पासाङ कमान्डर हुन्थ्यो जनमुक्ति सेनाको, सायद मर्थ्यो, बलिदान पनि गर्थ्यो होला, शहीद पनि हुन्थ्यो होला होइन। कम्तीमा दलालहरूको दलाल पुँजीवादको अन्तर्गत गएर होइन बस्नुपर्ने स्थिति त आउँदैन थियो, यो पक्का हो। प्रचण्डजीहरूले यो बाटो नलिएको भए धेरै इमान्दार साथीहरू, इभन प्रभाकरजी पनि, सुरेश सिंहजीहरू छन् नि त, थुप्रै अब नाम नलिउँ होइन, थुप्रै थुप्रै साथीहरू जो हामी सँगै लडाइँमा हिँड्या हो नि त। हामी हिउँमा पुरिँदाखेरि पनि सँगै पुरिएको साथीहरू हौँ होइन, हामी नदीमा चाहिँ कठाङ्ग्रिने नदीमा चाहिँ भेलमा, साउनको भेलमा चाहिँ तर्दाखेरि सँगै तरेकै साथीहरू हौँ। हामीले एउटै खाल्डोमा दर्जनौँ कमरेडहरूलाई दफनाएर आँसु पुछ्दै हिँड्ने पनि हामी सँगै हिँडेका हौँ, रगत पनि हामीले सँगै पुछेका हौँ। त त्यो भन्दाखेरि कस्तो लाग्छ भने यी साथीहरूले के हामीलाई साँच्चै दमन गरेर सिद्धाउने मात्रै सोध्ला नि त, तिनको मनले के भन्छ त? त्यहाँ कमान्डरहरू पनि गएका छन्, नेताहरू पनि गएका छन्, हामीले के गलत बाटो ल्याएका छौँ त? ल उनीहरूले प्रचण्डसँग विद्रोह गर्न सकेनन्, त्यो गलत बाटोसँग लड्न सकेनन्, तर उनलाई के लाग्छ त? हामीले एकदम हामी अहिले जो नेकपामा लाएर चाहिँ विद्रोह गरिरहेका छौँ, लडिरहेका छौँ, हामी खतमै हौँ, यिनलाई सिद्धाइदिएर मात्रै शान्ति हुन्छ भन्ने सोध्ला नि त। कहिलेकाहीँ लाग्छ नसोच्ला, त्यहीँबाट गर्ने सहयोग पनि त साथीहरूले गर्ला नि, गर्नुपर्छ होला नि। ल जानुभयो त्यहाँ, ल पछि पछि लाएर चिर्न नसकेर आन्दोलनको एउटा बाध्यता हुन्छ गए, तर ती साथीहरूले पोजिटिभ कुरा पनि त सोध्न सक्ला नि भन्ने पनि एउटा भावनाको कुरा है यो लाग्छ। र अलिअलि साथीहरूले गर्छन् र त्यो कुरा भन्ने सुन्दाखेरि खुसी नै लाग्छ, अलिकति सन्तुष्टि पनि मिल्छ। अहिले खुलेआम हाम्रो प्रतिबन्धको पक्षमा त साथीहरूले बोल्या पनि छैनन्, अथवा उनलाई लाग्दो होला पनि होइन, खल्लो होला पनि, केही साथीभाइ त सबै त्यसो देखिन्न नि। यो अर्को भावनाको कुरा, जहाँसम्म विचारको कुरा हो। यो फेरि अब के हो भन्दाखेरि हाम्रो सहपाठीसँगको लडाइँ त होइन यो त, यो प्रचण्डजीसँग लडाइँ पनि होइन, यो अहिले भइराखेका मन्त्री साथीहरूसँग लडाइँ पनि होइन, यो कुनै त्यहाँ अफिसरको सदस्यको लडाइँको कुरा, यो त हाम्रो पुँजीवादी व्यवस्था जो नेपाली समाजको लागि दुर्भाग्य बनेर बसेको छ, यसलाई फाल्ने लडाइँ हो नि हाम्रो त। त्यो लडाइँ लड्दाखेरि उहाँहरू नै अगाडि आउनुहुन्छ, हामी त लड्न तयारै भइहाल्यौँ नि, हामी त जुनसुकै मूल्य चुकाउनुको लागि तयार भएर हिँडेका छौँ भने उहाँहरू अगाडि आउनुहुन्छ भनेपछि हामी त के भने त्यो सबै मूल्य चुक्ता गर्ने भनेर अगाडि उत्रिएको मान्छेको लागि त्यो आउँछ भन्ने त फेरि हामीलाई स्वाभाविकै, त्यसलाई हामी पचाउँछौँ, पचाउने कुरा नै भइहाल्छ। यो त थ्योरीको कुरा हो। सिद्धान्तमा पुँजीवादसँग लड्दाखेरि जो जति त्यसको अवरोधक बनेर आउँछन् त्यसलाई साफ गर्दै जाने त क्रान्तिको नियम हो। यो चाहिँ विचारको बाटो हो यस्तो लाग्छ। त्यसले यसमा प्रतिकूलता पनि छन्, सायद एउटा समय आउँछ होला, केही अनुकूलता पनि आउला, यसरी पनि सोचौँ, सबै साथीले सोच्नु, जहाँ गए पनि जहाँ भए पनि होइन, हामी कम्युनिस्ट होइन, मानव जातिलाई एउटा मुक्त दुनियाँमा पुर्याउन चाहने कम्युनिस्ट, हामीले कहिले पनि दलालहरूको हतियार भएर होइन त्यो महान आदर्शको विरुद्धमा घात गर्नु हुँदैन, यस्तो फिलिङ हुन्छ।
एउटा कुरा सोधिहालौँ यही सन्दर्भमा, केही समय अगाडि, एक डेढ महिना अगाडि प्रचण्डजीले अब खुल्ला मञ्च खुल्ला कार्यक्रममै मलाई मार्ने योजना विप्लवले बनायो भनेर सार्वजनिक बोल्नुभयो। हुन त त्यसपछि यहाँको वक्तव्य पनि आयो होइन, भए पनि प्रत्यक्ष कुरै गरौँ, अब के हो त यो वास्तवमा को को नेता केही मार्ने त्यस्तो केही प्लान थियो छ?
होइन, हेर्नुहोस्, यो चाहिँ धेरै नै गम्भीर विषय हो। यो यति सजिलै तपाईँको टेलिभिजनमा चाहिँ यो कराउने, विलाप गर्ने या तपाईँको चाहिँ आक्रोश पोख्ने विषय होइन यो, होइन। मान्छेको निजी जीवनसँग सम्बन्धित विषय धेरै नै गम्भीर विषय हो। त्यसले हामीलाई के लाग्छ भने उहाँले जसरी यसलाई चाहिँ बाहिर ल्याउनु भयो नि, यो आफैमा रहस्यमय छ कि होइन। प्रचण्डजीले शहीद सप्ताह सकिएपछि होइन शहीदहरूका परिवारलाई जम्मा पारेर यो कुरा जो एक्सपोज गर्नुभयो, यो मलाई कस्तो लाग्छ आफैमा रहस्यमय एउटा कुरा छ। यो हामीलाई प्रतिबन्ध लाउने अनि त्यो कुरा भन्ने, यो के कुरा हो यो?
27-28 गते हामीलाई प्रतिबन्ध लाउने, 29 गते आएर यो कुरा भन्ने, यो त बडो रहस्यमय छ नि। अन्त पनि नभन्ने, फेरि कसलाई भन्ने भन्दाखेरि शहीद परिवारहरूलाई जम्मा पारेर भन्ने जो कुरा छ नि, यो एउटा गम्भीर विषय छ। त्यसैले यस्तो नगरौँ भन्ने मेरो चाहिँ आग्रह छ कि होइन, यस्तो संवेदनशील विषयलाई चाहिँ होइन अब एउटा प्रतिशोध साध्ने या तपाईँको आफ्नो गलत राजनीतिक विचलनलाई ढाकछोप गर्नको लागि या छोप्ने गरी त्यसलाई उठाउने विषय चाहिँ यो गम्भीर विषय छ भन्ने लाग्छ मलाई। होइन, भित्र केपीको नाम पनि आएको छ, केपी ओलीको, अनि त्यसै शेरबहादुरको कुरा पनि छ। यो गम्भीर विषय हो। त्यो यस्तो विषयलाई चाहिँ जसरी बाहिर ल्याइएको छ, यो चाहिँ के हो भन्दाखेरि जनताको विद्रोह, क्रान्तिकारी आन्दोलन, धारा, विचार होइन, देशको स्वाधीनता, देशभक्तहरूलाई दमन गर्ने एउटा आशय र नियतसँग जोडिया विषय हो भन्ने चाहिँ देखिन खोज्छ कि यो। तर यो कुरा जहाँसम्म ठ्याक्कै निर्णय कुरा के हो भने त्यो कुरा सत्य होइन। यो कुरा सत्य के हो भने हाम्रो पार्टीका नेताहरूलाई इन्काउन्टर गर्ने भन्ने प्रचार चाहिँ व्यापक भयो भन्ने यो त सबैले सुनेकै कुरा हो। अहिले त खुलेआमै भन्नुभयो नि, गोली उहाँले भन्नुभयो होइन, घुँडाभन्दा तल गोली हान्ने आदेश प्रहरीलाई दिएर पठाइएको छ भनेर के भनेको थियो होइन? प्रहरीलाई हामीलाई भिडाएर आफ्नो स्वार्थ पुरा गर्ने होइन, सेनालाई उतारेर अनि हामीसँग भिडाएर आफ्नो स्वार्थ पुरा गर्ने, एकदम एउटा के अरे जनविरोधी राजनीतिक स्वार्थ पुरा गर्न खोज्ने भने यो त गलत कुरा हो नि। त्यहाँ प्रभोग गर्नको लागि यस्तो कुरा लेखेको छ। बरु सत्य कुरा के हो भने अहिले पनि देशैभरि के तर्साउन खोजिन्छ भने अब इन्काउन्टर गरिन्छ, अप्ठ्यारो तरिकाले हल गरिन्छ होइन, सिद्धाइन्छ। अरे बाबा, विद्रोहमा त सिद्धिन्छ, सिद्धाइन्छ, यो सबै हुन्छ त। स्पार्टाकसहरू मारिए, के तपाईँको विद्रोह रोकियो? तपाईँको चाहिँ के अरे जर्मनका गल्लीहरूमा चाहिँ रोजाहरूको चाहिँ लिप्नेक्टहरूको चाहिँ लास फ्याँकियो, के त विद्रोह रोकियो होइन? अक्टोबर क्रान्ति अगाडि थुप्रै पटक दमन भयो, लेनिन भाग्नु पर्यो, तर के विद्रोह त्यो त हुन्न नि त। नेपालमै पनि एक दुईचोटि त्यो त्यस कारण यस्तो तरिकाले सोच्ने जो हुन्छ यो चाहिँ होइन जनता राष्ट्रको नेतृत्व गर्ने कोण होइन, यो प्रवृत्ति होइन, यो चाहिँ त्यसलाई दमन गरेर चाहिँ स्वार्थ पुरा गर्छु भन्ने एउटा निरङ्कुशतावादी प्रवृत्ति हो। त्यो गर्नु हुँदैन। त्यहाँ गोली हान्छौँ गर्दा त्यही प्रसङ्गमा छलफल हुँदाखेरि होइन विभिन्न ढङ्गले ती नामहरू कोही टिपेका यता छलफलका कुराहरू हुन सक्लान् नि कुनैको डायरीमा होइन। त्यसलाई लगेर तपाईँले के भन्दाखेरि मारा थाले भन्नेसँग लगेर जोड्यो, त्यस्तो संवेदनशील विषयलाई चाहिँ होइन अनाधिकारिक ढङ्गले बाहिर ल्याएर अनि जनतालाई तपाईँको चाहिँ के कन्फ्युज गर्न खोज्ने जो भयो नि, यो क्रान्तिलाई सेबोटेज गर्ने, के क्रान्तिलाई तपाईँको ध्वंस गर्ने होइन नियतसँग जोडिएको हो। त्यसरी भ्रम गर्नु हुँदैन होइन। बरु हामी के ठान्छौँ भने अब के अरे इन्काउन्टर गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यसरी सोच्ने हो भने होइन हाम्रो भनाइ के छ भने पुलिससँग हामी किन लड्ने होइन, सेनासँग हामी किन लड्ने त? उसो भए उहाँहरूले होइन राजनीतिक विषयलाई होइन हामी केही नेताहरूसँग जोडेर, पार्टीका कार्यकर्तासँग जोडेर अनि त सफाइ गरेर सिद्धाइदिन्छौँ भन्ने सोच्ने हो भने स्वत एउटा प्रतिरोधको एउटा चाहिँ विचार के आउँछ भन्दाखेरि नि, उसो भए हामी तल चौकीमा बस्ने पुलिससँग किन लड्ने? हामी तपाईँको चाहिँ के अरे एउटा सामान्य चाहिँ जागिरी खाने व्यावसायिक सेनासँग किन लड्ने भनेको त सोध आउँछ नि। देश बेचेर खाने, जनताको दमन गर्ने, अधिकार खोज्ने अनि हामीलाई लडाएर आफ्नो सत्ता सुरक्षित गर्न खोज्ने भनेको त स्वतः त्यहाँसम्म छलफल हुने कुरा त भइ नै हाल्छ नि। त्यसरी होइन, त्यसले हामी चाहिँ संयमतापूर्वक यस्तो विषयलाई होइन राख्नुपर्छ, बुझ्नुपर्छ, छलफल गर्नुपर्छ। ल उहाँलाई त्यो कन्फ्युजन भएको, डायरीमा नाम परेको कुरालाई के हो भन्ने हो भने त हामीसँग छलफल पो गर्नुपर्छ त। एकदम संवेदनशीलतासँग खेल्ने भने त यो त षड्यन्त्र जस्तो हो नि। त्यही योमा हामी जनतालाई हामी एकदम स्पष्ट गर्न चाहन्छौँ होइन, दमन भयो प्रतिरोध हुन्छ, त्यो क्लियर कुरा हो, तर सुरुमै हामीले गर्ने भन्ने कुरा त्यो सत्य होइन।
अब यो अन्तिममा जाउँ हामी। यो पछिल्लो क्रममा जुन जसरी यो सत्ता र सरकारको विरुद्धमा एउटा खालको माहौल जनताको बनिरहेछ, त्यो बेलामा कुनै राजनीतिक शक्तिहरूसँग कुनै सहकार्य यस्तो केही भएछ अथवा के हो, कसरी जाने अगाडि?
होइन, अहिले त हामीले खुलेआम ढङ्गले त राम्ररी प्रश्न गर्छौँ। खुलेआम के भनेका छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, अब के अरे यो जो हामीमाथिको प्रतिबन्ध र दमन छ, यो भनेको चाहिँ राजनीतिक एउटा विचार, प्रवृत्ति र धारसँगै लडाइँ हो, यो कसैको पनि हितमा यो छैन होइन। एमाले माके भित्रकै कुरा गर्नुभयो भने केपी ओलीजी र त्यहाँ मन्त्री भएका मान्छे बाहेकहरू हितमा छैन यो। हामीले एकदम क्लियर बुझ्नुपर्छ। यो प्रवृत्तिले के गर्छ भने बाहिर होइन, त्यसले भित्र पनि दमनै गर्ने हो, भित्र पनि सिद्धाउने हो होइन।
त्यसैले के देखिन्छ भने त्यो फाँसीवाद भनेको बाहिर मात्रै होइन कि भित्रै पनि के अरे बज्रिने हो। त्यसैले त्यहाँ पनि, त्यसै त्योभन्दा बाहिर कङ्ग्रेस पनि, त्योभन्दा बाहिर अब के अरे कम्युनिस्टहरू शक्तिहरू, क्रान्तिकारी शक्तिहरू, त्योभन्दा बाहिर वामपन्थी देशभक्त शक्तिहरू सबैले यस्तो खालको फाँसीवादी निरङ्कुशतावादी प्रवृत्तिको प्रतिरोध गरिनुपर्छ, गरौँ भन्ने हाम्रो आग्रह छ। एकदम क्लियर कुरा होइन। त्यसलाई के ठान्नु हुँदैन भन्दाखेरि यो पार्टीलाई अप्ठ्यारो परेको छ त्यसैले चाहिँ भन्यो भनेर ठान्नु हुँदैन। यो एउटा दृष्टिकोणको कुरा हो। हामीले त के भनेका छौँ भने हामी सत्तामा आयौँ भने हामी स्वतन्त्रता सुनिश्चित गर्छौँ, राजनीतिक स्वतन्त्रता सुनिश्चित गर्छौँ, तर वर्ग शोषणको अन्त्य गर्छौँ। हामीले भनेको त त्यो हो नि। त्यो के गलत छ? कसैको विरुद्ध छ त्यो? त्यो कुनै काङ्ग्रेसको विरुद्ध हो त्यो? त्यो के तपाईँको चाहिँ कुनै केपी ओलीको विरुद्ध हो? जनतामाथि हुने शोषणको अन्त्य गर्छौँ हामी, हामीलाई त्यो विश्वास छ, हामीले साँच्चै नै छ त्यो, हामी गर्ने विचार छ होइन, त्यो हामी गर्छौँ। तर राजनीतिक अधिकार, प्रतिस्पर्धाको अधिकार हामी सुनिश्चित गर्छौँ।
भनेपछि बहुदलीय व्यवस्था चाहिँ हुन्छ।
बहुदलीय व्यवस्था पनि नभनौँ, तर प्रतिस्पर्धात्मक जनताको के व्यवस्था के त्यो चाहिँ हामी चाहिँ सुनिश्चित गर्छौँ। त्यो चाहिँ त्योमा चाहिँ भन्ने हाम्रो चाहिँ त्यसो गर्दाखेरि त अहिले त हामी भन्ने भयो त आउनुहोस्, त्यसको त्यो वातावरणको लागि लडौँ। केपीजीको त्यो भन्दैन नि त, केपी प्रचण्डको अहिलेको यो साँठगाँठ दमनले त त्यो भन्दैन नि त। यहाँ त के देखिन्छ, मेरो सरकारतिर त गइसक्यो त, मेरो सरकार, मेरो देश, मेरो पार्टी, अरू सब भरम, अरू सब खतम, अरू सब केही होइन, होइन, अरू सबलाई दमन भनेपछि त यो त हिटलरको भन्दा पनि चरमतिर जान्छ यो। त्यसले कुरा के देखिन्छ भन्दाखेरि यो हुने कुरा होइन, यसलाई प्रतिरोध गरौँ भन्ने कुरा हाम्रो क्लियर छ। त्यसले हामीले भनेका छौँ सहकार्य गरौँ, छलफल गरौँ, होइन, यो यसरी नै जाने हो भने यसको विरुद्धमा विद्रोह सङ्गठित गरौँ, होइन, जनताको अर्को नयाँ व्यवस्था निर्माण गरौँ, त्यो त हामीले भनेकै छौँ नि, होइन। त्यो अनुसार चाहिँ हामीले जस्तो एउटा राम्रो कुरा के हो भने अहिले comrade Kiran, comrade Gopal Khambu, comrade चाहिँ के अरे ऋषि कटेलसहित होइन एउटा छलफल चलिरहेको छ। राम्रै उहाँसँग हाम्रो चाहिँ सहकार्य पनि भइरहेछ, खासै देशको राष्ट्रियताको विषयमा, जनअधिकारको विषयमा भइरहेको छ। त्यो त राम्रो कुरा हो नि। कङ्ग्रेससँग पनि कैयौँ ठाउँमा चाहिँ हाम्रा विद्यार्थी मजदुरहरूले चाहिँ सँगै बसेर प्रदर्शनहरू गरिराख्नु भएको छ, राम्रै कुरा हो नि त्यो। लाज मान्नुपर्छ के अब भन्नु त प्रचण्डजीहरू कस्तो पनि तर गर्ने मान्छे भन्दा देख्यौ ऊ काङ्ग्रेससँग गए नि, अब देख्यौ भोलि राजावादीसँग गए पनि भन्नु बेर लाउँदैन होइन, यस्तो भन्ला। त्यो त उहाँहरूको आत्मगतिको कुरा हो। त्यो के लाज मान्नु पर्यो भन्दाखेरि कङ्ग्रेस, देशभक्त शक्तिहरू होइन, अथवा त्यसपछि गएर अरू कम्युनिस्टहरूले चाहिँ राजनीतिक स्वतन्त्रता हुनुपर्छ भनेर लड्नुपर्ने, अनि कम्युनिस्ट हौँ भन्ने सरकारमा गएको पार्टीका मान्छेहरूले चाहिँ सबलाई सिद्धाइदिन्छौँ, दमन गर्छौँ भनेर सोच्नुपर्ने भनेको त उहाँले पो लाज मान्नुपर्ने कुरा हो त। केपीजीले लाज मान्नु पर्दैन? 14 वर्ष स्वतन्त्रताको लागि चाहिँ जेल पऱ्यो भन्ने मान्छेले हाम्रो पार्टीलाई प्रतिबन्ध लाउँदा उहाँलाई लागेको त्यति बेलाको प्रतिबन्ध के हो त? त्यो उहाँलाई लगाएको प्रतिबन्ध चाहिँ फाँसीवादी निरङ्कुशवादी हुने। आज हामीले जनताको पक्षमा कारवाही गर्दाखेरि हामीलाई प्रतिबन्ध कुन चाहिँ उहाँले त नारा लागेको के अरे झापामा सामान्य नारा जुलुस लागेको भरमा प्रतिबन्ध लाग्यो। त्योभन्दा त भन्नुहोस् न नालायक त प्रतिबन्ध हामीले त कारवाही गरेका छौँ नि त। हामीले कारवाही के जनतालाई गरेका छौँ? हामीले कारवाही कुनै राजनीतिक पार्टीलाई गरेका छौँ? हामीले कारवाही त तस्करहरूलाई गरेका छौँ। हामीले कारवाही त बोक्सीको आरोप लगाउने अनि फटाहरूलाई गरेका छौँ नि, दिदीबहिनीहरूलाई बोक्सीको आरोप लगाउनेलाई, बलात्कार गर्नेलाई गरेका छौँ, अनि त्यसपछि गएर कमिसन खाने होइन एनसेलहरूलाई गरेका छौँ नि। त्यसो गर्दा यो सरकार त खुसी पो हुनुपर्थ्यो त। ठिक भयो, हामीले सरकारबाट गर्न सकेका थिएनौँ, विद्रोही शक्तिले गर्यो, मिलेर गरौँ भन्नेतिर आउनुको सट्टा दलालहरूलाई कारवाही गर्दाखेरि प्रतिबन्ध भनेपछि यो त त्यति बेला पञ्चायतले केपीलाई लगाएको प्रतिबन्धभन्दा पनि घटिया प्रतिबन्ध भयो नि त, निकृष्ट खालको प्रतिबन्ध भएन यो। त्यसैले हामी के देख्छौँ भन्नुहुन्छ भने यो एउटा के हो भन्नुहुन्छ भने यो देशको लागि चाहिँ होइन एउटा बडो च्यालेन्जेबल चुनौतीपूर्ण कुरा हो। त्यसको निम्ति सबै पार्टीहरू बुद्धिजीवीहरू मिलेर गरौँ भन्ने हाम्रो छ र केही सकारात्मक एउटा चाहिँ मतलब ऊहरू पनि त्यसका प्रतिक्रियाहरू पनि देखा परेका छन्, त्यसलाई चाहिँ हामी स्वागतै गर्छौँ।
अब एउटा बहस छ, अघि पनि यहाँले थोरै कुरा उठाउनुभयो। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व विप्लवले गर्नुभएको छ, उहाँले गर्नुभएको क्रान्ति कस्तो हो, एकीकृत जनक्रान्ति भनिरहेछन्, के हो यो भन्ने एउटा बहस र खास माग के हो नि त? ठ्याक्कै 1 2 3 4 5 मा मागहरू भन्यो भने माग पनि क्लियर छैन भन्ने छ कि सबै अलि बुद्धिजीवीहरूले, सहरिया बुद्धिजीवीहरूले मुभमेन्ट त गइरहेछ, राज्यविरुद्ध मुभमेन्ट पनि देखिन्छ, ठ्याक्कै के उठाएर अगाडि गयो भने होइन अगाडि जान सक्छ त भन्ने बारेमा अलिकति भइरहेको छैन, यसको बारेमा भनिदिनुहोस्।
होइन, यो विषय ठिक हो होइन, तर यो विषय अलिकति कन्फ्युजन भ्रम पारेको विषय पनि हो भन्नुहोस् न। किनकि मैले हेरेँ त्यो पनि कहाँ छ भन्नुहुन्छ भने धेरै धेरै लेखकहरूकोमा छ होइन।
त्यो चैतन्यजीकोमा पनि छ, अरूकोमा पनि छ होइन। के हो भन्नु खोज्या भन्ने कुराहरू छ भन्नुहोस् न। मेरो ख्यालमा उहाँले पढ्नु पनि भएको छ होइन, उसले त लेखिसक्नु भएको छ भन्नु न, के पुरुषोत्तमजीले त लेखि पनि सक्नु भएको छ, अरू थुप्रै लेखिसक्नु भएको छ होइन। के हो भन्ने बारेमा उहाँहरूले उठाउनु खोज्नु भएको छ, सायद उहाँले बुझ्नु पनि भएको छ होइन। अब सिधा हेर्दाखेरि हामी प्रचण्डजीहरूलाई छोडेर निस्क्यौँ, प्रचण्डहरू त्यहाँ जानुभयो, हामी निस्क्यौँ होइन। हामीले पार्टी निर्माण गऱ्यौँ, अनि त्यसपछि गएर हामीले कङ्ग्रेस एमालेलाई पनि भन्यौँ, हामी बाहिर आयौँ। अब आउँदाखेरि हामीले के भन्यौँ त भन्दाखेरि पोलिटिकल्ली राजनीतिक दृष्टिले हामी संसदीय व्यवस्था मान्दैनौँ है भनेर भन्यौँ हामीले। भन्नुहोस् न, यो बल र पैसाले किनिने चुनावभित्र गरिने प्रतिस्पर्धाबाट जनताको अधिकार प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास छैन होइन। जति भने पनि पञ्चायतले पनि त्यही चुनावकै कुरा गरेर जनतालाई ठग्यो होइन। नारा थियो नि त पञ्चायतमा, तपाईँ चुनाव लड्नुहोस् न, केही छ भने जितेर आउनुहोस् भन्ने थियो नि त त्यति बेला पनि, भएन नि त त्यो पञ्चायत व्यवस्था नै फाल्नु पर्यो होइन। अन्तर्राष्ट्रिय अनुभवमा पनि त्यो देखिन्छ र संसदीय व्यवस्था पुँजीवादमा पनि के देखियो भने पैसा भएकै मान्छेले त चुनाव जित्यो, अरू को चाहिँ यतिसम्म भयो नेपालमा रफ यतिसम्म विकृति आयो कि 3 करोड पैसा दिएर संसद किन्ने त यहीँ भयो त, मान्छेले ठाडै भने नि, त्यो त हामीले भने त होइन, त्यो त कङ्ग्रेसको गगन थापाले भन्नुभयो, हाम्रा सभासदहरू पैसाको पसल छ होइन, सभासद पसलमा राखिएको छ, त्यहाँ गएर किन्नुहोस् भन्ने त कङ्ग्रेसले नै भने नि होइन। माकेकै साथीहरूले भन्नुभयो नि चुनाव लड्न सकिँदैन, करोड पैसा नभएको साथीहरू चुनावमा नउठ्नुहोस् भनेर त माके हिजो पूर्व माकेभित्रै बहस भयो, एमाले भित्रै बहस भयो नि, अहिले पनि छ। खुलम खुल्ला त्यो राज्यमा पुग्ने पार्टीहरूका नेता कार्यकर्तालाई त्यो छ भने यहाँभित्र कति होला भन्नुहोस् न। त्यसैले हामीले के भन्यौँ भने पैसा र बलद्वारा लादिएको प्रजातन्त्र भनिने व्यवस्थाभित्र किसान, मजदुर होइन, महिलाहरूको मुक्ति सम्भव छैन। त्यसैले वैज्ञानिक समाजवाद हुनुपर्छ भनेर हामीले भनेको त खुल्लै छ त एउटा कुरा। तर फेरि अब यसलाई अझै मूर्त गरिदिउँ त, आजको दिनमा अझ ठोस गरिदिउँ भन्दाखेरि हामीले के भन्यौँ भने अब जमिनदारको सम्पत्ति त प्रचण्डजीहरूले त बेचेर पो खानतिर जानुभयो होइन। कमिसनहरू त मागेका धेरै साथ, केही साथीहरू, म सबै भन्दैन, केही मुठीभर साथीहरू त अहिले त जमिनदारसँग मिलेर जग्गा पोलिटिङ गरेर अब सुदखोर भएर गए, नाङ्गै छ त त्यो त। हामीले के भन्यौँ भन्दाखेरि भूमि सम्बन्धी नीति नयाँ बनाउनु पर्यो र नेपालको भूमि जनताको हातमा रहने होइन कानुन बनाउनु पर्यो, व्यवस्था बनाउनु पर्यो। हल भएन नि त अहिलेसम्म। कम्तीमा राजा महेन्द्रले समेत के भनेको थिए पहिला भन्दाखेरि नि भूमि सुधार गरेर मात्रै किसानलाई चाहिँ के अरे घाँसबासको ग्यारेन्टी हुन्छ भन्नेमा महेन्द्रसम्म पुगेका थिए। एमाले आफू सत्तामा नपुग्दासम्म नारै त्यही थियो, प्रचण्डजीहरूको नारै त्यही थियो। खै त आज भूमि सम्बन्धी दृष्टिकोण के हो? हात त के भयो त भन्दाखेरि जनताको हातबाट सस्तोमा जमिन छिन्ने अनि सुदखोर र दलालहरूको हातमा जमिन केन्द्रित गर्ने र हिजो जमिनदारले खोसेको भन्दा निर्ममतापूर्वक लुटेर जनतालाई सडकमा फाल्ने काम त यो दलाल पुँजीवादी व्यवस्थाले गर्न थाल्यो नि त, सुदखोरहरूले गर्न थाल्यो नि त, जमिनदारको नाममा होइन। आज त के देखिन्छ भने दलाल पुँजीपति रातारात पैदा भएका जन्मिएका यी चाहिँ भन्नु न एक राते होइन एक मासे तपाईँको चाहिँ पुँजीपतिहरूले के गर्यो भन्नुहुन्छ भने जमिन त पुरै कब्जा गरे नि त, एउटैको नाममा हजारौँ हजार तपाईँको चाहिँ रोपनी जमिन चाहिँ यिनीहरू अहिले भन्नुहुन्छ। खै त राज्यले त्यसलाई म्यानेज गर्यो। त्यसै हामीले के भन्यौँ भने जमिन जनताको हातमा रहने, उत्पादन वृद्धि गर्ने एउटा भूमि नीति चाहियो हामीले भनेकै छौँ नि, हामी त्यसलाई ठोस गरेकै छौँ। हामीले अर्को पुँजीको कुरा गऱ्यौँ। नेपालमा पुँजीको कुरा गर्दाखेरि होइन हात थापेर खाने पुँजीले मात्रै हुँदैन, पुँजीको अभिवृद्धि गर्ने होइन के अरे अर्थ प्रणाली चाहियो। त्यो भनेको होइन राज्यभित्र स्वाधीन औद्योगिक एउटा आत्मनिर्भर अर्थ प्रणाली चाहियो, हामीले त्यो भनेका छौँ नि। छङ्गो छ कि यहाँ त अहिले एनसेलको कुरा गर्नुहोस्, अहिले अझ अस्ति नारा एमाले के दियो अथवा एमालेका हिजोका एमाले नेता अहिले केपीजी के भन्न थाल्नुभयो भने होइन विदेशी आऊ, नेपालमा पैसाले लगानी गर, फाइदा गर, जाऊ, कोही रोकटोक छैन, अनि समृद्धि हुन्छ नेपालको। यस्तो हुन्छ यो दुनियाँमा? चाइनाले समेत एउटा निश्चित क्राइटेरिया बनाएर प्रोफिटको एउटा निश्चित हिसाब, फाइदाको निश्चित प्रतिशत चाइनामै लगानी गर्नुपर्ने कानुन बनाएर मात्रै एउटा भएको छ। यहाँ त त्यो पनि छैन। यो त सिधै नेपाललाई बेचेर खाने, नेपाली जनतालाई बेचेर खाने अनि दृष्टिकोण भयो नि त। त्यसकारण यो खालको एउटा दलाल र सुदखोरी पुँजीको अन्त्य गर्नु पर्यो भन्ने हाम्रो प्रष्ट दृष्टिकोण छ होइन। त्यसपछि हामीले महिलाको मैले अघि कुरा गरेँ, मजदुरको कुरा गरेँ, अब महिलाको कुरा गर्नुहोस्। महिलाहरूलाई होइन पुरुष र अधिकार सुनिश्चित हुनु पर्यो, त्यो पहिला अर्थमा हुनु पर्यो, आर्थिक क्षेत्रमा हुनु पर्यो, उत्पादनमा हुनु पर्यो, होइन, उत्पादन कार्यमा हुनु पर्यो, अर्थ सम्बन्धमा हुनु पर्यो कि त्यसपछि मात्रै राजनीतिमा अन्यत्र अन्यत्र पनि हुन्छ। राजनीतिबाट त्यो पनि गर्न सकिन्छ। तर अहिले नेपाली समाजले के भन्यो भने त्योबाट होइन, पहिला अर्थतन्त्रमा आर्थिक सम्बन्धमा महिलाहरूको समान अधिकार, त्यसपछि मात्रै अरू कुरा भन्ने देखियो नि त। नत्र त यहाँ त म महिला तपाईँ हामीले सुन्ने कति बिजोग छ भन्नु त। कहिले रुट नखोलिएको देश बर्माबाट समेत हजारौँ महिलाहरू चाहिँ अहिले तस्करी भइरहेछ। कति बाध्यता छ दिदीबहिनीहरूलाई फकाएर लुट्नुसम्म लुटेर गिद्धले लुछेको जस्तो लुछेर होइन सडकमा लगेर फालिदिने, यो देखिन्छ नि त अहिले। यसको अन्त्य नेपालमा हुनुपर्छ त्यो। अनि कम्युनिस्ट सरकार भनेको छ, मान्छे बेचेर खाछ भने यो कसरी अब वेश्यालय खोल्ने कुरा गर्छ अब। अरे बाबा, यो त तपाईँ हद दर्जाको कम्युनिस्टले होइन वेश्यालय खोलेर दिदीबहिनीहरूको इज्जत, मतलब इज्जत पनि नभएर दिदीबहिनीको शरीर बेचेर भात खाने कुरा गर्छ भने योभन्दा अर्को अनैतिकता के हुन्छ? त्यसले नेपालका युवाले कति सहलान्, कतै कसरी सहन सक्लान् भन्ने लाग्छ कि मलाई। त्यसै हाम्रो दृष्टिकोण यो हो। त्यो मात्र होइन, हामीले भन्यौँ कि नेपालका असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ। अझ उल्टो थपिराखेको छ। यहाँ त कतिसम्म अरुण त बेचे बेचे, कर्णाली बेचे, अब अहिले त बुढी गण्डकीमा फेरि भारतको हस्तक्षेपबाट जनताको आँखा अर्कोतिर मोड्नको लागि चाइनाको एउटा कम्पनीलाई बिना टेन्डर तपाईँको चाहिँ दियो कि। त्यो के हो भन्नुहुन्छ भने षड्यन्त्र हो यो सरकारको। भारतसँगको विवादलाई मत्थर पार्ने कि ओझेलमा पार्नको लागि गरिरहेको खेल हो कि। त्यसले हामी के देख्छौँ भने यो त बडा दर्दनाक स्थिति छ। एनसेलकै कुरा गर्नुहोस्, एनसेलले यत्रो पुँजी पलायन, खरबौँ पैसा पलायन गरेको छ। न्यायाधीशको तालले कम्तीमा प्रधान न्यायाधीशले गरेको फैसला, कर तिर भनेर गरेको फैसला अर्को न्यायाधीशले फेरि उल्टाउँछ। अब किन उल्टायो त्यो न्यायाधीशले? त्यो राइट छ, नेपाली नागरिकले सहन मिल्छ यो कुरा? अनि तिनको थाप्लोमा कारवाही नगरेर कहाँ गर्ने होइन? यो त कमिसनको खेल हो नि। किन एमाले बोल्दैन, किन हिजोको माके बोल्दैन? होइन, यत्रो तपाईँको देशको पैसा चाहिँ हिनामिना हुँदाखेरि किन बोल्दैन यो? हो, यसले के देखाउँछ भने हाम्रो दृष्टिकोण भनेको यो होइन, अर्थतन्त्रमा आएको दलालीकरण अन्त्य गर्ने हो, महिलाहरूको अधिकारलाई सुनिश्चित गर्ने हो, दलितहरूलाई चाहिँ एउटा मानवीय जीवनमा सुनिश्चित गर्ने हो, सत्ता नपाएका सबै जनतालाई सत्ताको मालिक बनाउने हो, होइन? यो हाम्रो दृष्टि। अरू थुप्रै कुराहरू छन्, शिक्षामा छ, स्वास्थ्यमा छ, व्यापारीकरणको कुरा छ, होइन, यी सबै कुरा छन्। यसलाई त फेरि एउटा सिस्टममा लगेर सब भने हामीले भनेको छौँ, हाम्रो दस्तावेजमा पनि छ, हामी अझै क्लियर गरौँला, त्यो कुरा छँदैछ।
हस्, हामीसँग कुरा गर्ने अवसर दिनुभयो, यसमा धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले यो मौकामा हाम्रो पार्टीको धारणा राख्न दिएकोमा रातो खबर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।